दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई आजको सन्दर्भमा। म शिव लामीछाने। आजको सन्दर्भ हामीले विशेष गरी अहिले चिकित्सकहरूले गरिराखेको आन्दोलनको विषयलाई आजको सन्दर्भ बनाएका छौँ। अहिले चिकित्सकहरू आन्दोलनमा रहेका छन् र अस्पतालहरू ठप्प प्राय छन्, ओपीडी सेवाहरू पूर्ण रूपमा बन्द गरिएको छ। यसको मुख्य कारण मन्त्रिपरिषदको बैठकले स्वास्थ्य मन्त्रालयलाई एउटा निर्देशन दियो कि चिकित्सकको लापरवाहीमा कुनै बिरामीको मृत्यु भएमा त्यसको क्षतिपूर्ति चिकित्सक आफैले बेहोर्नु पर्ने भन्ने बुँदा समेट्दै स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिएपछि चिकित्सकहरू आन्दोलनमा उत्रिएका हुन्। यो आन्दोलनका कारण सबै ओपीडी सेवाहरू बन्द छन्। आजको सन्दर्भमा हामी यही विषयमा केन्द्रित रहेर तपाईहरुलाई सामग्रीहरू प्रस्तुत गर्नेछौँ। सँगै तपाईहरुलाई यहाँ स्टेक होल्डरहरूसँगको विशेष र चोटिलो कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवातमा तपाईहरुमाझ राख्न चाहन्छौँ एउटा रिपोर्ट जुन विराटनगरको रहेको छ। विराटनगर स्थित नोबेल अस्पतालमा चाहिँ बिरामीमाथिको लापरवाहीका कारण सुत्केरी गराउन पुगेकी एक महिला जीवन र मरणको दोसाँधमा पुगेको यो रिपोर्ट तपाईहरुमाझ प्रस्तुत गर्न चाहन्छौँ।
विराटनगर महानगरपालिका वडा नम्बर 7 निवासी सन्जु शाह नोबेल अस्पतालका चिकित्सकको लापरवाहीको शिकार बन्नु भएको हो। 1.5 महिना अघि प्रसुतिका लागि सामान्य अवस्थामा भर्ना हुनुभएकी शाहको हाइडोज मेडिसिनका कारण अहिले कम्मर मुनि नचल्ने भएको छ। कम्मरभन्दा माथि पनि हात र टाउको लगायतका अङ्ग चलाउन उहाँलाई निकै गाह्रो हुन थालेको छ। बिरामीका आफन्तसँगको गोप्य कुराकानीमा चिकित्सकले पनि गल्ती भएको स्वीकारेका छन्।
बुझ्छु, मैले पनि बुझेँ, मैले सबै कुरा बुझेको छु मैले, होइन।
हामीलाई त्यस्तो समस्या आएर हामी त्यति करायौँ, नत्र हामी किन कराउला, हामी सोधेँ के कस्तो छ भनेर।
बुझेँ, होइन, मैले बुझिसकेँ। अब बिचमा अलिकति मैले बुझेँ कम्युनिकेसन ग्याप भएको सबै है। अब यसमा अब बिचमा अलिकति मैले बुझेँ कम्युनिकेसन ग्याप भएको सबै है। अब यसमा अब बिचमा अलिकति मैले बुझेँ कम्युनिकेसन ग्याप भएको सबै है। अब यसमा।
हामीले गोप्य ढङ्गले बिरामीका आफन्त र चिकित्सक बीचको कुराकानी क्यामेरामा कैद गरेका हौँ। अपरेसनमा संलग्न चिकित्सकले यसरी त्रुटि भएको स्वीकारिरहँदा अस्पताल प्रशासनले भने थाहा नपाए झैँ गरिरहेको छ।
उहाँको बिरामी चाहिँ के हो भनेर खुट्टिएन सर अहिलेसम्म?
होइन, बिरामी चाहिँ के हो भनेर यो चाहिँ हाम्रो डाक्टर साहबलाई नै सोध्नुपर्छ, होइन? डाक्टरी भाषामा के भन्छ त्यसलाई, होइन, त्यो चाहिँ डाक्टर साहबलाई नै सोध्नुपर्छ। र डाक्टर साहबहरूको भनाइअनुसार चाहिँ हड्डीमा नै यो समस्या भएर अपरेसन पनि त्यस कारणले नै गर्नु परेको रहेछ। अलिकति हड्डीमै यो चाहिँ अलिकति समस्या छ भनेर डाक्टर साहबको भनाइ छ।
चिकित्सकको लापरवाहीले सन्जु पूर्ण अपाङ्ग बन्नु भएको छ भने उहाँको दुध सुकेका कारण नवजात शिशुको पनि केही दिन अघि निधन भइसकेको छ।
अपरेसन गरिसकेपछि एउटा अचानक त्यो ढाडभन्दा मुनि नचल्ने समस्या आयो कि अब उठाउनै नसक्ने, त्यहाँ कामै नगर्ने त्यो समस्या आइसकेपछि अब हामीले त्यहाँ सबैलाई डक्टरहरूलाई रिक्वेस्ट गऱ्यौँ, नर्सहरूलाई रिक्वेस्ट गऱ्यौँ, अब यस्तो छ अनि केही हुन्न, त्यो सामान्य हो, ठिक हुन्छ भनेर उहाँहरूले एकदम हेलचक्राइ गर्नुभयो। त्यो हुँदा हुँदै हुँदा हुँदै अहिलेको अवस्थामा 4टा अपरेसन गर्नुपर्ने अवस्था आइसकेको छ। त्यो नानी मेरो जन्मेदेखि अब उता आइसियुमा राखे, एनआइसियुमा राखेका थियौँ। अनि त्यसपछि आमाको दुध अब दबाईहरू चलेर आमाको दुधहरू सबै सुकेर अनि दुध खान नपाएर मेरो नानी पनि बित्यो।
कमजोर आर्थिक अवस्था भएको शाह परिवार अब थप उपचार गर्न नसक्ने अवस्थामा पुगिसकेको छ। कमजोर अवस्थाको फाइदा उठाउँदै अस्पतालले पनि उपचार खर्चमा 10-20 हजार घटाइदिने आश्वासन दिएर गल्ती लुकाउने प्रयास गरिरहेको परिवारजनले बताएका छन्। अस्पतालका यस्ता गैर जिम्मेवार क्रियाकलापमा सरकारको तत्काल ध्यान जाओस्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा जय कामतका साथ यज्ञ अधिकारी र दिनेश खड्काको रिपोर्ट।
अस्पतालको लापरवाहीको कारणले सुत्केरी गराउन गएकी एक महिला हाइडोज औषधिका कारण झनै समस्या ग्रसित हुन्छन् र उनको आधा शरीर चल्न छोड्छ। यस्ता किसिमका चिकित्सकको लापरवाहीको घटना धेरै घट्ने गरेको छ नेपालमा।
तर यति भनिरहँदा मन्त्री परिषदले जुन निर्णय गरेको छ, निर्णय नभनौँ यसलाई, जुन निर्देशन स्वास्थ्य मन्त्रालयलाई दिएको छ, यो कति जायज छ भन्ने प्रश्न पनि त्यत्तिकै उठेको छ। एउटा चिकित्सकले धेरै मेहनत गरेर बिरामीलाई बचाउने प्रयत्न गर्छ, यद्यपि उसको लापरवाहीका कारण मृत्यु भएको खण्डमा पूर्ण क्षतिपूर्ति दिनुपर्ने भनिरहँदा यहाँ लापरवाही भन्ने शब्दले कति विषय समेट्ने, कहाँसम्मको विषय समेट्ने र लापरवाहीलाई कसरी परिभाषित गर्ने भन्ने विषय पनि प्रमुख विषय बनेको छ। यदि यस्तै कानुन कार्यान्वयन गराउने हो र यो कानुन साँच्चीकै इम्प्लिमेन्टेसनको पार्टमा अगाडि बढ्ने हो भने के चिकित्सकले जटिल खालका बिरामीहरूको उपचार गर्न तयार होलान्? यो विषयमा पनि सोच्नुपर्ने देखिन्छ। यद्यपि यति भनिरहँदा चिकित्सकहरूलाई पूर्ण रूपमा छुट दिनुपर्छ भन्ने होइन, तर उनीहरूले गरेको काम, उनीहरूले गरेको संवेदनशीलतालाई पनि बुझ्नु अत्यावश्यक छ। चिकित्सकहरूको पाटो एक ठाउँमा रहिरहँदा यो जुन निर्णय गरेको छ, यो जुन निर्देशन दिएको छ स्वास्थ्य मन्त्रालयलाई मन्त्री परिषदले, त्यस पछाडि चिकित्सकहरू आन्दोलनमा उत्रेका छन् र बिरामीहरू मर्कामा परेका छन्। के समाधान आन्दोलन नै हो? अस्पताल जस्तो संवेदनशील स्थानलाई बन्द गरेर के चिकित्सकहरूको यो आफ्नो भूमिका सही तरिकाले निर्वाह गरिरहेका छन् त? यो सम्बन्धी एक रिपोर्ट तपाईहरूमाझ प्रस्तुत गर्न चाहन्छु।
चिकित्सकको लापरवाहीका कारण बिरामीको मृत्यु भएका घटना बढेको भन्दै असोज 2 गते मन्त्री परिषद बैठकले क्षतिपूर्तिबारे नयाँ व्यवस्था गरेको हो।
उपचारको क्रममा धेरै व्यक्तिहरू चिकित्सकहरूको लापरवाहीको कारणले मृत्यु हुने र गम्भीर घाइते हुने परिस्थिति जन्मिन थालेको हुनाले अब ती पीडितहरूको क्षतिपूर्ति चाहिँ सम्बन्धित चिकित्सकहरूबाटै भराउने उद्देश्यले आवश्यक विधेयक निर्माण गरी सदनमा पेश गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको छ।
तर सरकारी निर्णयलाई चुनौती दिँदै नेपाल चिकित्सक संघ आन्दोलनमा उत्रिएको हो। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र ठप्प पारेर चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि बिरामीहरू समस्यामा परेका छन्।
म यो हड्डी एकदम यो ढाड खिएको, यो गेडी फुटेर अर्को राखेको, खुट्टो चलाउनु नहुने त्यो कारणले आएको। अस्तिको दिन आइयो, फर्केर गइयो, फेरि आज आयो, यी बन्द भन्छन्। टाढाको मान्छे पुग्नलाई 700 भाडा लाग्छ, ओहोर दोहोर खानु पर्यो, यस्तै छ। अब गर्नु के, अब जतिखेर पनि डाक्टरमा आयो घरि बन्द घरि के।
बुधबार आइयो, पाइप निकालियो, अनि पाइप निकालेर फेरि पाइप राखियो, पाइप राखेर अनि त्यहाँबाट फेरि यो बुधबार आउनु, के अरे अस्ति बुधबार पाइप निकाल्यो, शुक्रबार आउनु, अनि यो अपरेसन गर्ने चाहिँ डेट लिनुपर्छ, डेट लिएर जानुहोस्, अनि के डेटमा आएर अनि अपरेसन गर्नु मिल्छ भनेर चाहिँ भन्नु मात्र आएको, आज बन्द थाहै भएन।
थाहा भएन। अब हामी जाउँ, अब भोलि शनिबार भयो, आज शुक्रबार जाउँ भनी आएका हौँ। ऊ सबजना जनताहरू सबैजना आफ्ना आफ्ना पोता भन्नु भए गरिब भने दिने कोही पनि छैन। अब त्यही त हो त, दुःख पायो यो त। अब माथि गयो, माथि तल आउनु बन्दै नि, आउने सबै बन्द, दुःखै त भयो त। अब जाऊ गाडीबाट आऊ गाडीबाट, अब आफू रहौँ भने उयो खाउँ भने गाँच्दैन, रहौँ भने बाँच्दैन भने जस्तो। अब कालीगढबाट ल्याएको पैसा कति रहन्छ, 3 दिन त गाडीमै लाग्छ। अब नि अब होटलमा बस्छ, पैसै लाग्छ।
आन्दोलनरत चिकित्सकहरूले सरकारले असोज 2 गते गरेको निर्णय फिर्ता लिनुपर्ने, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र नियमावली 2069लाई परिमार्जन गरी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामाथि हातपात गर्ने व्यक्ति वा समूहलाई बिना धरौटी जेल चलानको प्रावधान थप गर्नुपर्ने र सँगसँगै सरकारले विगतमा गरेका सम्झौता अक्षरशः कार्यान्वयन हुनुपर्ने जस्ता माग राखेका छन्। उपचारमा लापरवाही भएका कारण बिरामीको मृत्यु हुने क्रम बढेपछि सरकारले चिकित्सकलाई पेसाप्रति थप जवाबदेही बनाउन नयाँ व्यवस्था गरेको हो। तर मानवीय संवेदनशीलताको ख्याल नगरी थप मागहरू तेर्स्याउँदै आन्दोलनमा उत्रिनु कतिको जायज होला त? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुनिल राणाका साथमा फुलमाया आले, काठमाडौँ।
साँच्चीकै स्वास्थ्य जस्तो संवेदनशील विषय, तर तिनै चिकित्सक जो उपचारका लागि भनेर तयार रहेका हुन्छन् तिनै चिकित्सकले अस्पतालको सेवा बन्द गर्छन् र आन्दोलनमा उत्रिन्छन्। त्यो जुनसुकै कारणका लागि होस्, पाच्य हुन सक्दैन। यसो भनिरहँदा सरकारले गरेको निर्णय सकारात्मक छ भन्ने पक्कै होइन, तर समाधानका अन्य उपायलाई पहिला खोजेर समाधान गर्न सकिन्छ कि भनेर हेर्नु पर्थ्यो कि चिकित्सकहरूले सम्भवतः त्यो गर्न सकेनन् र चाँडै आन्दोलनमा आए। कानुन बनिसकेको अवस्था थिएन, मन्त्री परिषदले मात्र निर्देशन दिएको थियो स्वास्थ्य मन्त्रालयलाई। स्वास्थ्य मन्त्रालयले पनि यसलाई कार्यान्वयन गर्ने पाटोमा स्वास्थ्य मन्त्री पनि सकारात्मक थिएनन् यो विषयलाई लिएर, तर चिकित्सकहरूलाई आन्दोलन गर्न हतारो जस्तो देखियो र अहिले अस्पतालका ओपीडी सेवाहरू बन्द छन् र चिकित्सकहरू आन्दोलनमा छन्। यदि यो नियम कार्यान्वयन भएमा भवितव्य घटनालाई पनि लापरवाही भन्ने आरोप लगाउन सक्छन् भन्ने चिकित्सकहरूको बुझाइ छ एकतर्फ। त्यसकारण पनि मैले अघि नै पनि यो विषयवस्तु राखेँ, लापरवाही भन्ने शब्दलाई कसरी परिभाषित गर्ने भन्ने विषयले पनि यो मुद्दा कतिको जोरदार र कतिको चोटिलो हो भन्ने विषय प्रश्न पार्दछ। सँगै यो बढी जोखिम भएका शल्यक्रियाहरू नगरिकन मात्र उपचार पद्धतिमा मात्र अड्कन सक्छन् चिकित्सकहरू, जसका कारणले समाधान हुन सक्ने बिरामी पनि समाधान हुन नसक्ने अवस्थामा या दीर्घ लामो समयसम्म रोगको चपेटामा बस्नुपर्ने अवस्था सिर्जना हुन सक्छ यदि यो कार्यान्वयन भयो भने। सँगै यसले बिरामीलाई सकारात्मक प्रभाव पार्दैन, बिरामी र चिकित्सक बीचको दूरी पनि यस नियमले बढाइदिन सक्छ। हामी पनि यो नियमलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा छैनौँ, तर त्यसो भनिरहँदा स्वास्थ्य जस्तो संवेदनशील विषयमा आफूलाई राखिराखेका चिकित्सकहरूले नै अस्पताल बन्द गरेर आन्दोलनमा आएपछि कस्तो परिणाम आउला? हामी यो विषय भने कदापि मान्न तयार छैनौँ। यसरी चिकित्सक आन्दोलनमा उत्रिएपछि पर्सामा पनि बिरामीहरूलाई निकै ठुलो समस्या परेको छ। यो समस्या सहितको तयार पारिएको एक सामग्री तपाईहरूमाझ राख्न चाहन्छौँ, जो हाम्रा पर्साबाट सहकर्मी सत्यराज घिमिरेले पठाउनु भएको यो रिपोर्ट।
गर्मी मौसममा अन्य समयको भन्दा रोगको संक्रमण फैलिने सम्भावना बढी हुन्छ। यस समयमा अस्पतालमा बिरामीको चाप समेत बढ्छ। तर चिकित्सकहरू भने बिरामी जाँच्न छाडेर आन्दोलनमा उत्रिएका छन्, जसका कारण उपचारमा अस्पताल पुगेका बिरामीहरू उपचार नै नगरी फर्कन बाध्य छन्।
त्यो पनि एउटा गरिब परेको हुनाले त्यसैले अब दबाई पनि हुन सकेन। अब सरकारी प्राइभेटमा जान पनि सकिएन। अब त्यसैले अब समस्याको हलमा आएको थिएँ। अब त्यसैले घर नगएर कोही कोही डाक्टरसँग सहयोग हुन्छ भनेर बस्दाखेरि पनि कोही डाक्टर पनि सहयोग दिन सकेनन्। त्यसैले हामी त्यसै यहाँ बसिरहेका छौँ।
अब के गर्नुहुन्छ त अब?
अब के गर्ने, अब मर्ने कि बाँच्ने कि अब सरकारले के गर्नुहुन्छ त्यसै गर्नु पर्यो।
मेरो आमाको चाहिँ हात टुटेछ, त्यसै कारण मैले लिएर यहाँ आएको छु उपचार गराउनको लागि।
अनि यहाँ पाउनुभयो त उपचार?
कहाँ अहिले त हेरिरहेको छु, त्यहाँ सबै बन्दै बन्दै हेर्दैछु, पुर्जी पनि भइरहेको छैन, सबै मान्छे बिरामी बाहिर बसिएको छ, त्यो कसरी हुन्छ त बताइ? त्यही त अब म उतै टाढाबाट आयो अनि भाडा लगायो, खर्च लाग्यो, उपचारको लागि मैले आएको यहाँ, अनि उपचार भइ सकेन। अरू डाक्टरहरूले देख्नु पर्यो, उपचार त जसरी पनि गराउनु पर्यो। अब बिरामी छ मान्छेलाई त बिरामी त छोड्नु परेन, त्यसलाई त उपचार गराउनु पर्छ।
वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालमा आकस्मिक र बहिरङ्ग उपचार सेवाका लागि पर्सा, बारा, रौतहट, सर्लाही, मकवानपुर र भारतको बिहार राज्यबाट समेत बिरामी आउने गर्छन्। चिकित्सकको आन्दोलनबारे थाहा नहुँदा टाढाबाट आए पनि उपचार नगराई फर्कन परेको उनीहरूको भनाइ छ।
सरकार र चिकित्सकहरूको विवादले नागरिकले दुःख पाउन नहुने सामाजिक अभियन्ता कमल चौलागाईको भनाइ छ।
डाक्टरको विषय लिएर, सरकारको विषय लिएर दुईजना विषयमा चाहिँ तपाईँ आम जनतालाई जुन दुःख पाइरहेछ, हामी हेर्दैछौँ, आम जनतालाई दुःख पाइरहेछ, जुन गाउँबाट आइरहेछ, विभिन्न ठाउँबाट जुन आइरहेछ बिरामीहरू, जुन कि आफ्नो उपचारको लागि आइरहेछ, त्यो नपाउँदाखेरि चाहिँ धेरै नै दुःखी छु हामी। किनकि भन्दाखेरि डाक्टरको विषय र सरकारको विषय आफ्नो ठाउँमा गएर वार्ता गरेर आफ्नो कुन विषयमा सही गलत छुट्याउनु उहाँहरूको कर्तव्य हो। तर त्यसको सिधै असर भन्दाखेरि हामी जनतामा जुन पाएको छु त्यसमा धेरै हामी दुःखी छौँ।
तर चिकित्सकहरू भने सरकारको निर्णयले काम गर्ने वातावरण बिगारेको बताउँछन्। संविधान कार्यान्वयनको चरणमा रहेको बेला सरकारले सुरक्षाको ग्यारेन्टी गर्नुपर्नेमा उल्टै चिकित्सकलाई नै अप्ठ्यारोमा पार्ने काम गरेको चिकित्सकहरूको भनाइ छ।
डाक्टरले यदि नेग्लिजेन्सी गरेको छ भने एउटा एक्सपर्ट कमिटी छ जसले डिसाइड गर्छ कि डाक्टरले नेग्लिजेन्सी गरेको छ। त्यसपछि मुद्दा जान्छ, मुद्दा कन्ज्युमर कोर्टमा जान्छ या अदालतमा जान्छ, त्यहाँबाट डिसाइड हुन्छ, हैन। यो पहिला यो व्यवस्था त नेपाल सरकारले यस्तो डिसिजन गरेर के गर्यो भने यो बिरामी र डाक्टरप्रतिको द्वन्द्वलाई चर्काउन खोज्यो, हैन। त्यसपछि के हुन्छ भने यो अब हरेक कुरामा क्षतिपूर्ति यही कुरा आउँछ। त्यसपछि डाक्टरले कसरी काम गर्ने, हैन, काम गर्नै गाह्रो हुन्छ।
स्वास्थ्य क्षेत्रमा देखिएका विकृति हटाउन सरकारले आवश्यक कदम चाल्न जरुरी छ, तर बिरामीले उपचार नै नपाउने अवस्था सिर्जना हुनु पक्कै पनि राम्रो होइन।
जेल विदाउट बेलको माग राखेर चिकित्सकहरू आन्दोलनमा उत्रिँदा सर्वसाधारणले समस्या बेहोर्नु परेको छ। नारायणी उपक्षेत्रीय अस्पताल र वीरगञ्जका अन्य अस्पतालहरूमा पनि उपचारका लागि गएका सर्वसाधारणहरू उपचार नगरी फर्किन बाध्य भएका छन्। डाक्टरहरूमाथि लगातार हुने आक्रमण र कुटपिटका घटनालाई नियन्त्रण गर्नुपर्ने र एउटा काम गर्ने वातावरण बनाउनु पर्ने माग गर्दै चिकित्सकहरू यति बेला आन्दोलनमा उत्रेका छन्। यद्यपि चिकित्सक र सरकार बीचको आन्दोलन र विवादका कारण निर्दोष सर्वसाधारणले उपचार सेवा पाउनबाट वञ्चित हुनुपर्ने अवस्थालाई भने सही मान्न सकिँदैन। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा श्याम पासवानका साथ सत्यराज घिमिरे, मध्य क्षेत्रीय प्रसारण केन्द्र, वीरगञ्ज।
दर्शकवृन्द, हो साँच्चीकै यो काठमाडौँ उपत्यकामा मात्र होइन, जिल्ला जिल्लामा चिकित्सकहरू आन्दोलनमा छन् र बिरामीहरू त्यसको मार खेपिरहेका छन्। यसलाई हामी दुवै बाटोबाट हेर्नु जरुरी छ। तर यो जस्तो सुकै घटना भए पनि, जस्तो सुकै विषय भए पनि चिकित्सकहरू जो एउटा शिक्षित वर्ग र सेवामा तल्लीन वर्ग भनेर चिनिन्छ, तिनै वर्ग यसलाई वार्ताबाट या अन्य कुनै बाटोबाट यसको निष्कर्ष निकाल्न भन्दा पनि आन्दोलन गरेर, बन्द गरेर सडकमा निक्लिनु कति सही, कति जायज, यो विषय सोचनीय विषय हो। हामी त्यसकारण पनि आजको सन्दर्भमा यो विषयमा हामी विशेष छलफल गर्नेछौँ। हामीसँग स्टेक होल्डरहरू आमन्त्रित गरेका छौँ हामीले। उहाँहरू आएपछि हामी यस विषयमा विशेष चर्चा गर्नेछौँ र यसको निष्कर्ष निकाल्ने प्रयत्न गर्नेछौँ। आजको सन्दर्भमा एउटा बिरामी उपचारका लागि जब अस्पताल जान्छ, उसले धेरै आश अपेक्षा गरेको हुन्छ एउटा चिकित्सकबाट। तर धेरै अवस्थामा चिकित्सकले प्रयत्न गर्दा गर्दै पनि बिरामीको मृत्यु हुन्छ र चिकित्सक तथा अस्पतालमाथि दुर्व्यवहार हुन्छ। यो एक प्रकारको घटना हो। र अर्को प्रकारको घटना के पनि हो भने चिकित्सकले लापरवाही गर्छन् र बिरामीको मृत्यु हुन्छ र ती बिरामी जतिसुकै आन्दोलन गरून् आफ्नो व्यक्ति उनीहरूको कहिल्यै फर्कने छैन र एउटा चिकित्सकको लापरवाहीले एउटा मानिसको ज्यान जान्छ। यो दुवै थरी घटनालाई हामीले विशेष जोड दिएर सोच्नु जरुरी छ। यदि यो दुई फरक फरक घटनालाई नबुझ्ने हो भने हामीले कुनै चिकित्सक सकारात्मक काम गर्छ या गर्दैन भनेर बुझ्न जटिल हुन्छ। त्यसको एउटा अनुसन्धान टोली बनाउनु पर्छ त्यस विषयमा र सही सत्य र तथ्य विषय बाहिर आउनुपर्छ र सोही अनुसार कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ। यो कानुन जुन सरकारले अहिले स्वास्थ्य मन्त्रालयलाई पेश गरेको छ, त्यस पछाडि चिकित्सक सङ्घ आन्दोलनमा उत्रिएका छन् र उनीहरूले यो 2074 आश्विन 2 गते मन्त्री परिषदको बैठकले जुन निर्णय गरेको छ, जुन पत्र काटेको छ स्वास्थ्य मन्त्रालयलाई, यसलाई फिर्ता लिनुपर्ने माग राखिरहेका छन् र यो माग यदि यो विषय फिर्ता नलिए निरन्तर आन्दोलनमा जाने चेतावनी दिइराखेका छन्। सरकार पक्षले पनि यस विषयमा स्पष्ट हुनुपर्छ र चिकित्सकहरूले यो अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 मा जे लेखिएको छ दफा 3 मा, त्यो अनुरूप स्वास्थ्य संस्था जस्तो संवेदनशील विषयलाई बन्द गर्नुहुन्न, यसको अन्य विकल्प खोज्नुपर्छ समाधानका लागि। आजको सन्दर्भमा हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ, विशेष छलफल गर्नेछौँ र त्यो छलफलबाट निष्कर्षको प्रयत्न गर्नेछौँ, निष्कर्ष निकाल्ने प्रयत्न गर्नेछौँ। आजको सन्दर्भ हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। अहिलेलाई आजको सन्दर्भमा समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामीले विषयवस्तु छनौट गरेका छौँ जुन मन्त्री परिषदले स्वास्थ्य मन्त्रालयलाई दिएको निर्देशनको विषय, स्वास्थ्य मन्त्रालयलाई जुन चिकित्सकको लापरवाहीका कारणले बिरामीको मृत्यु भएमा उसको क्षतिपूर्ति चिकित्सक आफैले बेहोर्नुपर्ने जुन विषय छ त्यसलाई स्वास्थ्य मन्त्रालयसम्म पुगेको अवस्था छ र यो अवस्थामा अहिले चिकित्सकहरू आन्दोलनमा छन् र ओपिडी सेवा बन्द गरेर आन्दोलनमा बसिराखेका छन्। यो अवस्थामा के हो त यसको वस्तुस्थिति, किन यो अवस्था आयो, सरकारले यो निर्णय गर्नु कति सकारात्मक कति नकारात्मक भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। विश्राम अगाडि पनि मैले तपाईँहरूलाई योसँग सम्बन्धित रहेर तयार पारिएको सामग्रीहरू प्रस्तुत गरेका थियौँ र अब यसमा हामीसँग हाम्रा अतिथिहरू स्टुडियोमा आइसक्नु भएको छ। उहाँहरूसँगको कुराकानीको क्रम तपाईँहरूमाझ प्रस्तुत गर्छौँ। आजको यो कुराकानीको क्रममा हामीसँग हुनुहुन्छ नेपाल चिकित्सक सङ्घका सहकोषाध्यक्ष डा. प्रकाश बुडाथोकी, त्यसै गरी अनेरा सोभियुका सचिव आसी लामीछाने। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
मैले प्रकाशजीबाट सुरु गर्न चाहेँ। यो विषय मन्त्री परिषदले सुरुवाती चरणमा जुन निर्देशन दियो स्वास्थ्य मन्त्रालयलाई, यो कार्यान्वयनको पाटोमा पनि आइसकेको थिएन, तर तपाईँहरू चाहिँ आन्दोलन गर्नलाई हतारिनु भयो, के भन्नुहुन्छ?
यस कुरालाई सबभन्दा पहिले म दुई कुराले चाहिँ प्रस्ट्याउन चाहन्छु। नेपाल सरकारमा हाम्रा नेताहरू यस्ता हुनुहुँदो रहेछ, नेपालमा के नियम कानुन छ भन्ने पनि थाहा रहेनछ भन्ने कुरा देखियो। किनभने स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र नियमावली 2069 मा लागू भइसकेको छ। त्यसले समय सापेक्ष रूपमा काम गर्न नसकेको हुनाले त्यसको संशोधनको माग बारम्बार नेपाल चिकित्सक सङ्घले र चिकित्सकहरूले पनि उठाउँदै आइरहेको कुरा हो। दोस्रो कुरा, सम्भवतः चिकित्सकलाई नभए स्वास्थ्य मन्त्रालयलाई वा स्वास्थ्य मन्त्री लाइन मिनिस्टर भन्छौँ लाई सोधेको भए यो नियम कानुन त पहिले नै छ भनेर क्याबिनेटले त्यस्तो चाहिँ दोस्रो डिसिजन चाहिँ भनेर गर्नुपर्ने थिएन होला। र तेस्रो कुरा, नेपाल सरकारको क्याबिनेट कतिसम्म झुटको खेती भनेर गर्दो रहेछ भन्ने पनि यो प्रमाण सम्पूर्ण नेपालीहरूलाई भएको छ। किनभने नेपाल सरकारको निर्णयलाई सार्वजनिकरण गर्ने क्रममा नेपाल सरकारका प्रवक्ताले टिपोट नै पढेर चाहिँ सुनाउनु भएको कुरा दुई दिनपछि लिखत रूपमा चाहिँ आउँदाखेरि थोरै भन्ने परिवर्तन भएर आएको छ। तर हामी चिकित्सकहरू आन्दोलित हुनुको कारण चिकित्सकको आत्मसन्तुष्टि, आत्मसुरक्षाको लागि मात्र होइन, नेपाल र नेपालीहरूको स्वास्थ्य गुणस्तरीय कसरी हुन्छ, सुरक्षित कसरी हुन्छ, नेपाली नागरिकले पनि त्यो संविधानको चाहिँ भाग 3 को धारा 32-33 मा लेखिएका मौलिक हक भन्ने शब्द छ नि, त्यसको पनि प्रत्याभूति कसरी हुन्छ भन्नेतिर पनि लागि परेका हौँ। त्यस कारणले गर्दा यदि यस्तो निर्देशन चाहिँ मन्त्री परिषदले गर्यो र स्वास्थ्य मन्त्रालयले त्यही अनुसार विधेयक बनायो भने भोलिका दिनमा चिकित्सकहरू भन्दा पनि बढी सर्वसाधारण जनताहरू पीडित हुन्छन् र समस्या पाउँछन् भन्ने कारणले गर्दा हामीले 72 घन्टाको चाहिँ अल्टिमेटम दिएर 72 घन्टासम्म पनि सरकार आँखा चिम्लेर कानमा तेल हालेर सुतेपछि बल्ल हामीहरूले चाहिँ बहिरङ्ग सेवा बन्दको चाहिँ आह्वान गरेका हौँ।
यो विषयमा म तपाईँसँग फेरि जोडिनेछु। मैले आरसीज्यूलाई सोध्न चाहेँ, के भन्नुहुन्छ तपाईँहरू एउटा विद्यार्थी सङ्गठनका हैसियतले यो विषयमा?
स्वाभाविक छ, अहिले डाक्टरहरू पनि आन्दोलनमा हुनुहुन्छ र विद्यार्थी सङ्गठन पनि यति बेला आन्दोलनमा छ। विषयवस्तु अघि तपाईँले भन्नुभयो जस्तो एउटा, त्यसै गरी अर्को भनेको शिक्षा ऐन नौ संशोधनको विषयमा, यो दुईटा विषयलाई लिएर मुलुक अहिले आन्दोलित छ। कतिपय अवस्थामा हस्पिटलहरूमा हुने गरेका घटनाहरूलाई लिएर राज्यले त्यस्ता सामान्य विषयवस्तुलाई गहन रूपमा अध्ययन नगरिकन उसले बनाउने ऐन कानुनहरूले राज्यमा कस्तो खालको दीर्घकालीन असर पर्छ भन्ने कुराको अध्ययन नगरिकन हचुवाको भरमा निर्णय गर्ने जुन प्रवृत्ति छ, यो प्रवृत्ति खेदजनक छ। स्वाभाविक हो। त्यस पछाडि अहिले जुन ढङ्गले आन्दोलन अगाडि बढाइरहेको छ, यो आन्दोलनले जनतामा पर्ने असरको बारेमा त यहाँ तुलना गर्न सकिन्न। स्वाभाविक हो, हस्पिटलहरू बन्द हुँदाखेरिमा जनता मारमा पर्छ, त्यो कुराको पक्षमा वकालत त गर्न सकिँदैन। यद्यपि त्यस्तो सरकारद्वारा बनेको ऐनद्वारा जुन पेसामा लागिरहनु भएको छ, पेसामा लाग्नेहरूलाई उत्प्रेरणा भर्ने काम राज्यको पनि दायित्वको विषयवस्तु हो। पेसाप्रति नै उसले भोलिका दिनमा तपाईँलाई अब उपचार गर्ने एउटा डाक्टरले स्वाभाविक प्रक्रिया अगाडि बढ्दै जाँदाखेरिमा त्यहाँ भइपरि आउने विषयवस्तुको कारणले गर्दाखेरिमा तपाईँले उपचार पाउने कुरा डाक्टरले उपचार नदिलाउने सम्मको अवस्था सिर्जना भयो भनेदेखि त यसले झन् अर्को रूप लिन्छ। त्यस कारणले गर्दाखेरिमा सरकार निर्णय गर्दाखेरिमा के सोच्न सक्दैन भनेदेखि अहिले मैले गरेको निर्णयको कारणले गर्दा भोलि तत् क्षेत्रमा कस्तो असर पर्छ भन्ने कुरा सरकारले सोच्न सकेको छैन। त्यो जसरी त्यो क्षेत्र ऐन जस्तै गरी अहिले यति बेला हामी मुलुकमा क्रियाशील सबै विद्यार्थी सङ्घ सङ्गठनहरू सभामुखको चेम्बरमा हुनुहुन्छ। शिक्षा ऐनको नौ संशोधन अविलम्ब फिर्ता गरिनुपर्छ र खारेज गरिनुपर्छ भनेर हामी अहिले सभामुखकोमा डेलिगेसनमा हुँदाहुँदै म त्यहाँबाट यहाँ आएको छु। त्यसै गरी हामीले अहिले बिहान नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई र नेपाली कङ्ग्रेसका कार्यवाहक सभापति विमलेन्द्र निधिलाई पनि यो ऐन अविलम्ब खारेजी र संशोधन गरिनुपर्छ भनेर हामीले माग गरेका छौँ र उहाँहरूले त्यो हिसाबले तत्काल खारेज गर्ने फिर्ता गर्ने कुरामा अगाडि बढ्नु भएन भनेदेखि त अब फेरि हामीले दसैँलाई सडकमै मनाउनु पर्ने अवस्था सिर्जना हुन सक्छ।
ठिक छ, म फेरि डाक्टर साहबको ठाउँमा आएँ। तपाईँले भनिरहँदा नियम कानुन के रहेछ नेताहरूलाई थाहा छैन भनिरहँदा साँच्चै जुन निर्णय गरेको छन् उनीहरूप्रति त्यसका विषयमा धेरै मानिसहरू सकारात्मक छैनन्। यो विषय कार्यान्वयन हुने अवस्थै छैन, तर तपाईँहरूलाई यो कुन नियम कानुन छ भनेर नेताहरूलाई थाहा छैन भनेर प्रश्न उठाइरहँदा अत्यावश्यक सेवा सञ्चालन ऐन 2014 पनि छ भनेर तपाईँहरूले नि बुझ्नुपर्ने हो नि, होइन र?
त्यही अति आवश्यक सेवा भएको हुनाले न अहिले पनि भर्ना भएका बिरामीहरूको ट्रिटमेन्ट भइरहेको छ। त्यहाँबाट जो मान्छे चाहिँ सिरियस छ इमर्जेन्सीमा चाहिँ ट्रिटमेन्ट भइरहेको छ। यदि त्यो ऐन चाहिँ छ भन्ने हामीलाई चाहिँ ज्ञात नहुँदो हो त त्यो पनि बन्द हुन्थ्यो। र अझ सरकार चाहिँ यस्तै अवस्थामा रह्यो, यस्तै रवैया रह्यो भने अब त्यो पनि सुरु हुन्छ। किनभने जब म चाहिँ भन्नाले बाँच्न पाउँछु त्यसपछि बल्ल बाँकीको चाहिँ अधिकार भन्ने सोच्छु म। जब म नै आफू चाहिँ आफ्नो प्र्याक्टिस गर्न पाउँदैन, बाँच्न पाउँदैन भनेपछि बाँकीको चाहिँ ऐन अधिकार भन्ने कुरा ती तफसिलका कुराहरू हुन जान्छन्। किनभने तपाईँ आफै सोच्नुहोस्, मैले तपाईँलाई चाहिँ दबाई लेखिरहँदा त्यो दबाईले चाहिँ तपाईँलाई रियाक्सन गर्न सक्छ
होइन, त्यसका विपक्षमा तपाईँहरू जानुपर्छ, त्यसमा कुनै दुई मत छैन, त्यसलाई मैले माने। त्यसको विपक्षमा धेरै मान्छे छन्, धेरै जनता छन्, इभन स्वास्थ्य मन्त्रीसम्म अब त्यो कुरा चाहिँ कार्यान्वयन गर्नुहुन्न भन्ने पक्षमा हुनुहुन्छ। भनेको त्यो कार्यान्वयन भइसकेको अवस्था थिएन र हुने अवस्था पनि थिएन। अब भन्नुहोस्, यो अवस्थामा यो कानुन तपाईँहरूले फलो गरिदिँदा के बिग्रिन्थ्यो? यसको अन्य उपायहरू खोज्न सकिँदैन थियो समाधानका लागि?
होइन? अन्य उपाय भनेको के उपाय? किनभने हामीसँग भएको एउटा चाहिँ उपाय भनेको नै बहिरङ्ग सेवा चाहिँ बन्द गर्ने हो। किनभने हामीले बारम्बार मैले भनिसकेँ, विगत चाहिँ 63-64 सालदेखि हामीलाई स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाहरूको लागि सुरक्षाको लागि ऐन चाहियो भन्यौँ, त्यसपछि नै भनेर 66मा आयो। त्यो आइसकेपछि पनि त्यसमा अझ पूर्ण छैन, त्यो कार्यान्वयनमा आएन।
किन गृह मन्त्रालयले कार्यान्वयन गरेन, स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गरेन भनेर पटक पटक र त्यसमा चाहिँ एक दुईवटा बुँदामा चाहिँ संशोधन गरिदिनुहोस्, जसले गर्दा चाहिँ नेपालको स्वास्थ्य गुणस्तरीय हुनसक्छ, क्वालिटेटिभ हुनसक्छ, क्वान्टिटेटिभ बढ्न सक्छ भन्दा भन्दै पनि नसुनेर एकाएक मन्त्री परिषदबाट निर्णय गरिँदा यदि हामीले त्यसलाई चाहिँ त्यो
यो निर्णय गरिएको होइन, फेरि गलत हुनुहुन्छ तपाईँ। उसले मन्त्रालयलाई निर्देशन दिएको यो अझै कार्यान्वयनको पाटोमा गइसकेको छैन, इभन मन्त्री पनि स्वीकार्य छैनन् त्यो इम्प्लिमेन्ट गराउनका लागि।
मन्त्री परिषदले गरेको निर्णय भनेको त्यो कार्यान्वयनमा जान्छ, हुन्छ। तर यति भनिरहँदा यदि जानेर चाहिँ बनाले चाहिँ बिरुवा चाहिँ उम्रन थाल्छ नि, उम्रिसकेपछि पछि मिलाउने भनेको त पात भाँच्ने, हाँगा निकाल्ने मात्रै हो।
तपाईँहरूले संसद मार्फत यो विषय अगाडि बढाउन सक्नुहुन्थ्यो, तपाईँहरूको माग जुन स्वास्थ्य मन्त्रालयमा लैजान सक्नुहुन्थ्यो, ओपिडी नै बन्द गर्नु नै समाधान हो र?
स्वास्थ्य त्यही भएर हामीले भनिसक्यौँ 72 घन्टाको समय के को लागि दिएको त? हामीले मन्त्री परिषदको जस बेला चाहिँ निर्णय चाहिँ सार्वजनिकरण भइरहेको थियो नि, त्यसको एक घन्टाभित्रै हामीले चाहिँ प्रेस विज्ञप्ति निकालेका छौँ, मन्त्री परिषदलाई बोधार्थ दिएका छौँ, स्वास्थ्य मन्त्रालयलाई बोधार्थ दिएका छौँ। उहाँहरू 72 घन्टासम्म चाहिँ के गरेर बस्नुभयो त? जब 72 घन्टा पुग्यो, किन त्यस बेला नै हामीले भनिसकेका छौँ 72 घन्टापछि हामी चाहिँ बन्दका भन्ने कार्यक्रमहरू लिएर आउनेछौँ भनेर उहाँहरूलाई पूर्व सूचित गरेका छौँ। त्यति गर्दासम्म पनि उहाँहरू चाहिँ चुप लाएर बसेपछि बाध्य भएर, किनभने यो हाम्रो त रहर होइन नि, हाम्रो चाहिँ रहर भनेको त बिरामी हेर्ने, बिरामीको उपचार गर्ने र बिरामीले जाँदाखेरि डाक्टर साहब धेरै धन्यवाद भनेर हँसिलो भनेर जाओस्, त्यो हो नि। हो, त्यस कारणले यो हाम्रो रहर होइन, बाध्यता भन्ने चाहिँ सबैले सम्झिदिन पर्यो। र साथसाथै भोलिका दिनमा एउटा बिरामीलाई चाहिँ हामीले छुन पनि डराउनु पर्ने हुन्छ, किनभने तब मानिस त भन्नाले घरमै पनि त भन्नाले बिरामी परिरहेका छन्, मरेका छन्, त्यहाँ त अस्पतालमा आउन साथ भन्नाले चाहिँ डाक्टरको पनि लापरवाही हुने, त्यो घरमा मरेको बाटोमा मरेको के हो त्यो? त्यसको चाहिँ जिम्मेवारी चाहिँ भन्नाले कसले लिन्छ? र त्यस कारणले हामीले त के भन्छौँ भने यदि कुनै पनि देशको स्वास्थ्य सेवा राम्रो छ भनेर भन्ने हो भने त्यहाँ मानिस अस्पतालमै जन्माउनुपर्छ र मर्ने पनि अस्पतालमै हुनुपर्छ। किनभने कोही मान्छे बाटोमा वा घरमा मर्यो भने त्यहाँ स्वास्थ्य सेवाको पहुँच रहन्छ, वा कोही बाटोमा जन्मियो भने चाहिँ त्यहाँ स्वास्थ्य सेवाको पहुँच रहन्छ भन्ने हो। त्यस कारणले त्यस्तो अवस्थाको सिर्जना गर्नको लागि त स्वास्थ्यकर्मीहरू, स्वास्थ्य संस्थाहरूलाई सुरक्षित बनाउनको लागि जुन अहिले चाहिँ भन्नाले ठाउँ ठाउँमा चाहिँ भने पेसेवर भन्नाले मानिसहरूले हुल गर्ने, भिड गर्ने, कहाँ को भन्नाले बिरामी चाहिँ सिरियस हुँदैछ, कहाँ के भन्नाले मानिस चाहिँ मर्दैछ भन्नेको चाहिँ चासो राखेर जुन अहिले चाहिँ भन्नाले काम गरिरहेका छन् नि, तिनीहरूलाई प्रोत्साहन हुने गरी त भने विधेयक ल्याउनु भएन नि। के यो सरकार चाहिँ भन्नाले चिकित्सक र सामान्य भन्ने नागरिकको होइन के त्यस्तै पनि व्यक्तिहरूको मात्र हो त? हो, त्यो कुरालाई चाहिँ प्रतिकार गर्नको लागि बाध्य भएर चाहिँ हामीले चाहिँ बन्दको आह्वान लिएको। तर यो बन्द भनिरहँदा यहाँहरूले पनि के भनेर बुझिदिन पर्यो भने सर्वसाधारण जो चाहिँ सिरियस बिरामीहरू हुन्छ, जसलाई चाहिँ आकस्मिक चाहिँ उपचारको जरुरत परेको छ र जो भर्ना भएर उपचार लिइरहनु भएको छ, उहाँहरूको त सेवा त बन्द भएको छैन नि, उहाँहरूलाई त गरिरहेको छौँ नि। जो सामान्य बिरामी अस्पताल जाने हुनुहुन्थ्यो उहाँहरूको लागि मात्रै सेवा चाहिँ भन्नाले बन्द भएको हो। तर सरकारले यस्तै रवैया चाहिँ देखाउँदै गयो भने त अब आफू मर्नुभन्दा पहिले त हातपात त भन्नाले उठाउँछ, अरूलाई मार्छ। अब त्यही किसिमले चाहिँ चिकित्सकहरू पनि अब इमर्जेन्सी पनि बन्द गर्ने अवस्थामा, पुरै अस्पताल ठप्प पार्ने अवस्थामा आउन सक्छ।
तपाईँहरू त्यो अवस्थामा पुग्नुहुन्न भन्ने कुरामा म ढुक्क छु, किनभने त्यसका विपक्षमा धेरै मानिस छन्, त्यो इम्प्लिमेन्टेसनमा जाँदैन। तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ यो चिकित्सकहरूको अहिलेको जुन आन्दोलनका विषयमा?
सर्वप्रथम त अहिले जुन खालले चिकित्सकहरूले बन्द गरिरहनु भएको छ, चाहे जे बहिरङ्ग भने पनि जे भने पनि अविलम्ब यसलाई स्थगन गर्नका लागि म विद्यार्थी सङ्गठनको सबै विद्यार्थी सङ्गठनको तर्फबाट अनुरोध गर्न चाहन्छु। यसले नेपाली जनतालाई भलो गर्दैन र तपाईँको पनि आत्माले त्यो ठिक चाहिरहेको छैन। त्यसो गर्न मन नलाग्दा नलाग्दा तपाईँहरूले गरिरहनु भएको छ र हामीले त्यो सच्याउनका लागि अन्य बाटाहरूको प्रयोग गर्न सक्छौँ। यसलाई आज नै बेलुका तपाईँले बैठक बसेर त्यो कार्यक्रम स्थगित गर्नुहोस् र तपाईँ हामी सँगै भएर हामी शिक्षा ऐन संशोधनको विरुद्ध त्यो खारेजीको लागि हामी आन्दोलन गर्दैछौँ, तपाईँ पनि आफ्नो त्यो खारेजीको लागि गर्दै हुनुहुन्छ। हामी एक ठाउँमा यो कुरालाई सबै राजनीतिक दलहरूलाई, राजनीतिक दलका नेतृत्व विषयवस्तुप्रति कहिले पनि सिरियस नहुने, यो अहिले यो एउटा निकै गम्भीर रोग हो र कुनै एउटा समुदायको सानो इच्छालाई त्यहाँभित्र विधेयकभित्र छिराउने ऊ सफल हुने, समग्र राजनीतिक नेतृत्व त्यहाँ विफल हुने र कतिपय विषयवस्तुको बारेमा राजनीतिक नेतृत्व नै अनभिज्ञ रहेको पनि हामीले पायौँ। भनिसकेपछि केही दबाब समूह र केही सानो समूहको प्रभावमा परेर यस्तो गरिने निर्णयहरू सदा सदाको लागि बन्द गरिनु जरुरी छ। अहिले तपाईँहरूले यो अहिले आन्दोलनको कार्यक्रमलाई फिर्ता नलिँदा पनि कम्तीमा स्थगित गर्नुहोस्। हामी सँगै मिलेर यो अनावश्यक जुन तपाईँहरूको माथि थोपरिन लागिएको र तपाईँहरूको अगाडि तरवार खतराको तरवार झुन्ड्याउने महसुस तपाईँहरूले गरिरहनु भएको छ, त्यो कुराको अन्त्यको लागि हामी सँगै लड्न सक्छौँ। यद्यपि यो बन्द गर्ने कुरालाई चाहिँ हामीले सदाको लागि बन्द गर्नु छ। हामी विद्यार्थी सङ्गठन जो वर्षौँ सडकमा ठुला ठुला आन्दोलनको नेतृत्व गऱ्यौँ, टायर बाल्यौँ, रेलिङ फाल्यौँ र हाम्रा आन्दोलनको जगबाट आज यो मुलुकमा परिवर्तन सम्भव भएको छ। अब हामीले त सडक आन्दोलन होइन र सबै खालका बन्दहरू सदाको लागि बन्द गरिनुपर्छ भनेर भनिरहेका छौँ भनेदेखि यो संवेदनशील क्षेत्रमा बन्द गरिनु कति पनि किमार्थ जायज मान्न सकिँदैन। अहिलेलाई स्थगित गरौँ, हामी सँगै मिलेर ती नाजायज कानुनहरूलाई खारेजी गर्ने कुरामा अगाडि बढौँ। यसमा हामी तपाईँ सबै एक ठाउँमा रहन्छौँ। अहिले मैले यो शारीरिक रूपमा यो हाम्रो तर्फबाट गरेको अपिल पनि हो, यसलाई विश्वास छ बेलुकासम्म तपाईँहरूले सुन्नुहुनेछ र त्यो आन्दोलनलाई स्थगित गर्नुहुनेछ भन्ने कुरा पनि म विश्वस्त छु।
प्रकाश सर,
सम्भवतः जहाँसम्म लाग्छ हामी चिकित्सकहरूलाई चाडबाड र दसैँ तिहार कहिले केही लाग्दैन, किनभने हामी 24 घन्टा जुनसुकै समयमा पनि सेवामा छौँ, हुन्छौँ। त्यस कारणले गर्दा यो बन्दको कारणले गर्दा बिरामीलाई अप्ठ्यारो परेको छ, हो सामान्य बिरामीहरूलाई अप्ठ्यारो परेको छ, त्यो हामी चाहिँ सम्झन्छौँ।
हो, जो गरिब छन्, जो साँच्चीकै निमुखा छन्, तिनीहरूलाई चाहिँ समस्या परिराखेको छ
तर त्यही कुरा त्यही नेपाली जनताको भोट लिएर संसदमा पुगेको र मन्त्री भएको मान्छेले किन नसम्झिने त? के यो देशको चाहिँ संवेदनशील बुझ्ने चाहिँ हामी मात्रै हौँ त? यो देशको चाहिँ के जिम्मा लिने चाहिँ हामी मात्रै हौँ त?
होइन?
त्यहाँ जबकि 72 घन्टाको अल्टिमेटम दिएर बन्द भएको पनि आज चाहिँ चौथो दिन भइसक्यो।
तपाईँहरू सँगै
तबसम्म पनि क्याबिनेट पनि बसाल्ने तर निर्णय गर्न पनि नसक्ने भनेपछि त्यो कति
सर, तपाईँहरू आन्दोलनमा जानु अगावै धेरैले प्रेस विज्ञप्ति निकालेर तपाईँहरूको समर्थनमा आवाज उठाइसकेका छन् र त्यो एउटा ठुलै जमात तपाईँहरूको पछाडि लाग्नेवाला छ। यदि यो बन्द बाहेकको अरू सबै विषयमा तपाईँहरूसँगै छ।
त्यो यो एउटा चाहिँ तपाईँहरूले भनेको तपाईँहरूको सद्भावना रहनु उ गर्नु ठिकै हो, तर जबसम्म यस्तो चाहिँ बनाले नियति चाहिँ भोग्न पर्छ वा सरकारमा बस्ने मानिसहरूको नियत नै गलत छ भने त्यो त प्रधानमन्त्री फर्किँदा फर्किँदै त्यो चाहिँ यहाँ त किनभने फास्ट ट्र्याक भन्ने सिस्टम छ नि, हो फास्ट ट्र्याकबाटै क्याबिनेटले र संसदले चाहिँ त्यो विधेयक ल्याइदिइहाल्यो भने हो त्यो चाहिँ बनार नहोस् भन्नको लागि नै हामी चाहिँ आन्दोलित हुनु परेको हो। र साथसाथै म एउटा सम्पूर्ण चाहिँ नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने सामान्यतया हाम्रो पेसा संवेदनशील पेसा हो भनिन्छ, अति आवश्यक क्षेत्र भनिन्छ, तर सेवामा, सुविधामा, पारिश्रमिक समयमा कहिले कसैले चाहिँ बोल्नुभएको छ, कहिले कसैले हेर्नुभएको छ? तर यदि त्यति नहुँदा हुँदै हामीले अझ सेवा सुविधाको कुरा गरेका छैनौँ, सुरक्षाको मात्रै माग गरेका छौँ। हामीले बिरामी जाँच्दा वा बिरामीको अपरेसन गर्दाखेरि हामीलाई सुरक्षा प्रदान गरिनु पर्यो। हामीले अझ क्लियर कट भन्नुपर्दा अहिले जेल विदाउट बेल भन्दैछौँ। त्यो भनेको अर्थ कुनै मानिसले ड्युटीमा भएको बेला स्वास्थ्यकर्मीमाथि वा चिकित्सकमाथि हातपात गर्यो, दुर्व्यवहार गर्यो वा स्वास्थ्य संस्थामा तोडफोड आगजनी गर्यो भने त्यसलाई कमसेकम एक हप्ता हुन्छ कि 2 हप्ता हुन्छ कि वा एक महिना हुन्छ, कति हुन्छ त्यो चाहिँ बनाले चाहिँ तफसिलको विषय भयो। बिना धरौटी चाहिँ हिरासतमा राख्ने व्यवस्था त गरिदिनुहोस् न। त्यो भएपछि न ती पेसेवर मानिसहरू, तोडफोड गर्ने मानिसहरू र जुन राजनैतिक संस्कार नभएका मानिसहरूले गर्ने जुन तोडफोड क्षतिपूर्तिका माग छन् नि, त्यो त कम हुन्थ्यो र हामी चाहिँ निष्फिक्री चाहिँ काम गर्न पाउँथ्यौँ नि। किनभने हामीले भनेको चाहिँ यदि कुनै कारणवश कसैले गरेको चाहिँ मानवीय त्रुटि होस् वा गल्ती होस् वा लापरवाही होस्, त्यो छ भने त यो छानबिन गर्नुहोस्, विज्ञसहितको टोली राखेर छानबिन गर्नुहोस्, दोषी छ भने त कारवाही गर्नुहोस् न। त्यसलाई त हामीले कारवाही नगर्नुहोस्, लापरवाही गर्न पाउनुपर्छ भनेर त हामीले भनेकै छैनौँ नि। किनभने प्रायः जसो भने सञ्चार माध्यमहरूले पनि त्यो भन्नाले गलत भनिदिनु भएको छ के अरे लापरवाही भए पनि सजाय दिन नपाउने रे, त्यो होइन हाम्रो माग। हाम्रो माग भनेको चिकित्सकलाई सुरक्षित रूपमा उसको ज्ञान सिप प्रयोग गर्ने वातावरण बनाइदिनुहोस्, जसको लागि चाहिँ जेल विदाउट बेल चाहिँ एउटा पास गरिदिनुहोस्। त्यो पनि अझ जुन स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्था सुरक्षा ऐन 2066 र नियमावली 2069 भित्र एउटा बुँदा संशोधन गरेर राखिदिनुहोस् भनेर मात्रै हामीले चाहिँ यो अहिले आन्दोलन गरेको।
तपाईँको यो जुन आन्दोलन भइराखेको छ यसले चाहिँ एकदमै सामान्य मान्छे जो साँच्चीकै अस्पतालसम्म, सरकारी अस्पतालसम्म उपचारका लागि पुग्छ, तिनीहरूलाई समस्या भएको छ, समस्या भइराखेको छ भन्ने कुरा त तपाईँ मान्नुहुन्छ?
समस्या भनेको के, कुन हद, किनभने त्यसको पनि लेभल हुन्छ नि। जस्तै कुनै मानिसलाई टाउको दुख्यो भने सहन नसक्ने भयो भने त ऊ त भन्नाले अस्पतालको इमर्जेन्सी त खुल्लै छ नि, त्यहाँ गएर त जचाउन सक्छ नि, त्यहाँ त चिकित्सकहरूले नि जाँचिरहनु भएको छ नि तब हो। त्यस कारणले गर्दा समस्या भनेको जुन ठुलो आज नभए भोलि देखाए पनि हुने वा एक हप्तापछि देखाए पनि हुने, पहिले पहिले मेरो टाउको दुखेको थियो वा यो हात यसो गर्दा दुख्छ भन्ने खालकोलाई मात्र समस्या हो कि। तर जसलाई चाहिँ भन्नाले समस्या भएको छ उहाँहरूले त सेवा पाइरहनु भएको छ त। त्यस कारणले सर्वसाधारणले सेवा पाएन, बिरामीहरू चाहिँ भौतारिए भन्ने त त्यति चाहिँ ठुलो चाहिँ तर्क रहँदैन। किनभने हामीले भनिरहँदा हामीले बारम्बार भनिरहेको छौँ कि यदि यस्तै रह्यो भने बल्ल चाहिँ तपाईँहरूले यो कुरा चाहिँ भन्न पाउनुहुन्छ।
अब सबै हेर्नुहोस् है,
यस्तै रहिरह्यो र सरकारले पनि यस्तै गरिरह्यो भने अब चाहिँ भन्नाले भर्ना भएका बिरामीहरूलाई पनि ट्रिटमेन्ट गर्न छोडिन्छ र जुन आकस्मिक सेवामा भइरहेको उपचार पनि बन्द हुन्छ नि, तब बल्ल तपाईँहरूले यो शब्द राख्न सक्नुहुन्छ।
पाउनुहोस्, यो पछाडि म तपाईँहरूलाई सामग्री प्रस्तुत गरेर देखाउँछु। अहिलेलाई भने विश्राम लिगौँ छोटो। आदरणीय दर्शकवृन्द, आज हामी विशेष गरी यो मन्त्री परिषदले जुन निर्देशन दिएको छ स्वास्थ्य मन्त्रालयलाई, यो निर्देशन किन दियो, यो कति सकारात्मक कति नकारात्मक, र यो सँगै चिकित्सकहरूको आन्दोलन यस विषयमा जुन उठान भइराखेको छ त्यो कति सकारात्मक र कति नकारात्मक, सँगै विद्यार्थी सङ्गठनहरूले यी दुवै विषयलाई कसरी हेरिराखेका छन् भन्ने विषयमा कुराकानी केन्द्रित गरिराखेका छौँ। आजको सन्दर्भको बाँकी श्रृङ्खला फेरि केही समयपछि प्रस्तुत गर्नेछौँ। अहिले भने कार्यक्रममा समय भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि तपाईँहरूलाई पुनः स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी जुन मन्त्री परिषदले स्वास्थ्य मन्त्रालयलाई गरेको निर्देशन, यदि चिकित्सकको लापरवाही भएर बिरामीको मृत्यु भएमा त्यसको क्षतिपूर्ति चिकित्सकले बेहोर्नु पर्ने जुन विषय छ, यो विषयमा चिकित्सकहरूले गरिराखेको आन्दोलनका विषयमा कुराकानी गरिराखेका छौँ। सँगै केही विषय जुन यो शिक्षा ऐनको संशोधन, नौ संशोधनका विषयमा पनि केही विषयहरू थप जोड्नेछौँ। उहाँहरूलाई पुनः स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई पुनः कार्यक्रममा।
धन्यवाद।
अब मैले डाक्टर साहबबाटै सुरु गर्न चाहेँ। डाक्टर साहब, के छ अब यो मैले अघि नै पनि फेरि सोधिराखेकै विषय, यस जुन तपाईँहरूको ओपिडी बन्द भइराख्दाखेरि बिरामीहरूले कति कष्ट पाए जस्तो तपाईँहरूलाई अनुभूत हुन्छ अहिले?
हामीहरूलाई अनुभूत त जति बिरामीहरूले पाइरहनु भएको छ त्यत्तिकै हामीले त्यो बिरामीहरूबाट हँसिलो अनुहार पाउने, उहाँहरूलाई सेवा गर्न पाउने र आफ्नो ज्ञान र सिपको प्रयोग गर्ने कामबाट वञ्चित भइरहेका छौँ नि। त्यसले पनि हामीलाई त्यत्तिकै चाहिँ पोलेको छ पोल्नलाई। तर एउटा हामी कहाँ भन्ने गर्छौँ, कुनै एउटा पिलो आयो भने दुख्छ नि खुब, तर पिलो चाहिँ निचोरिसक्यो भने आनन्द आउँछ। हो, त्यस्तै यो भन्नाले यही अहिलेको आन्दोलनलाई पिलो भनेर सबैले सम्झनु पर्ला। किनभने यो आन्दोलन यदि ले सफल दियो भने चाहिँ पक्कै पनि भोलिको दिनमा नेपाली जनतालाई अझ राम्रो गुणस्तरीय सेवा चाहिँ प्रदान गर्नेछ भन्ने सोचेर यो पिलो हो अहिलेको अवस्था भनेर एकातिर सोच्नुपर्छ भने अर्कोतिर जस्तै विभिन्न चाहिँ मानिसहरूले भन्ने गरेको लापरवाही भन्ने शब्द छ नि, लापरवाही शब्दलाई पनि म चाहिँ भन्नाले राम्रोसँग चाहिँ परिभाषित गर्न चाहेँ। चिकित्सकले लापरवाही गर्ने किन? किनभने यदि कुनै ठेकदारले चाहिँ लापरवाही गर्यो अर्थात् चाहिँ सिमेन्टमा बालुवा बढी मिसायो भने उसलाई भन्नाले पैसा आउँछ, अर्थात् कुनै चाहिँ भन्नाले इन्जिनियरले केहीले चाहिँ काम राम्रो नभएकोलाई पनि साइन गरिदियो भने वा लापरवाही गर्यो भने कमिसन पाउँछ वा अरू केही हुन्छ। त्यहाँ चिकित्सकले बिरामीलाई अङ्गभङ्ग गरेर मारेर के पाउँछ त? भनेपछि यो लापरवाही भन्ने शब्द मन्त्री परिषदले पनि कसरी युज गर्यो भन्नेमा चाहिँ हाम्रो सबभन्दा ठुलो चाहिँ आपत्ति हो।
ठिक छ, यो पिलो नै हो, तपाईँकै शब्दमा मैले स्वीकारेँ यो पिलो हो, तर यो पिलोलाई चाहिँ तपाईँहरूले निर्मलीकरण गरिएको वस्तुले चिर्न छोडेर घरमै भएको खियालाएको हँसियाले चिर्न खोज्नुभयो कि भन्ने मात्र मेरो विषय।
होइन। किनभने जसरी शब्दको चाहिँ परिभाषामा फरक पर्छ नि, त्यस्तै सोचाइमा पनि फरक पर्छ।
किनभने जब यस्तो नराम्रो चाहिँ ऐन कानुन आउँदैछ, बनाउन निर्देशन दिँदैछ भन्ने थाहा पाउँदा थाहा पाउँदै पनि हामी चाहिँ एक घन्टा कालोपट्टि लाएर विरोध गर्ने वा मन्त्री कहाँ गएर ज्ञापन पत्र गएर विरोध गर्न थाल्यौँ भने त ऐन आइसक्यो, बनिसक्यो भने त त्यस बेला किन चुप लाएर बस्नुभयो, त्यस बेला किन आन्दोलन गर्नु भएन भनेर तपाईँहरूले नै सोध्नुहुन्छ। हाम्रै चाहिँ बनाले चाहिँ चिकित्सकहरूले सोध्छन्। हो, त्यस कारणले गर्दा त्यतातिर भन्दा पनि हामीले भर्सक जुन चाहिँ बनाले गर्भमा बसेको थियो भनौँ न, हो त्यो गर्भमा बसेको बेला नै उसलाई राम्रोसँग डिल गऱ्यौँ, राम्रो नीति नियम चाहिँ सिकायौँ र चाहिँ गुणगानका कुराहरू गऱ्यौँ भने न त्यो भोलिको बच्चा चाहिँ बनाएर राम्रो भएर निस्किने हो। गर्भमा चाहिँ बस्दाखेरि नै नराम्रो भएर चाहिँ बनाले चाहिँ बसेको छ भनेपछि त्यो बाहिर निस्किने पनि त नराम्रै हो नि। हो, त्यो नराम्रोलाई राम्रो भएर निस्कियोस् र हाम्रा विगतका चाहिँ जुन चिकित्सकको, स्वास्थ्यकर्मीको सबैको चाहिँ सुरक्षा, आत्मसन्तुष्टि र आत्मसम्मानको लागि जुन चाहिँ लडाइँ थियो, त्यो लडाइँलाई पनि केही टेवा पुरोस् भनेर नै हामीले चाहिँ आन्दोलन गरेको। अब जस्तै तपाईँले कुरा गर्नुभयो, हामीले चाहिँ आन्दोलन गर्ने भनेको के, बाटोमा गएर भने बाटो बन्द गर्ने कि भन्यो भने नेपाल बन्द भनेर घोषणा गर्ने, त्यो त हामीले गरेका छैनौँ। हामीले भनेको हामीले दिने सेवा, त्यो पनि अझ मानवीय सेवा बाहेक अन्य सेवा जसलाई बहिरङ्ग सेवा भन्छौँ, किन मानवीय सेवा चाहिँ हामीले इमर्जेन्सीमा दिइरहेछौँ लाई मात्र चाहिँ बनाएर तत्काललाई चाहिँ रोक्यो
मैले तपाईँलाई रोकेर म तपाईँलाई एउटा रिपोर्ट देखाउन चाहन्छु अहिले। साँच्चीकै यो ओपिडी सेवा मात्र बन्द गर्दा पनि के समस्या पर्दो रहेछ जनतालाई भन्ने सायद तपाईँले अझै नजिकबाट बुझिसकेको जस्तो लागेन।
होइन। होइन, तुलनात्मक रूपमा सुन्नु, तुलनात्मक रूपमा हामीले बुझेका छौँ, किन आफै सोच्नुहोस्।
यो हस्पिटल बन्द हुँदाखेरि जनताले
त्यसै पनि वीर अस्पतालमा दिनमा चाहिँ 500-600 भन्दा बढी त ट्रिटमेन्ट गर्न मिल्दैन। त्यसको भौतिक पूर्वाधार हेर्नुहोस्, त्यहाँ भएको जनशक्ति हेर्नुहोस्, त्यहाँ चाहिँ 4-5 हजारको ट्रिटमेन्ट भइरहेको बेलामा अब इमर्जेन्सीमा त्यो लोड थाम्न नसक्ला, त्यो आकस्मिक सेवामा सबैको भिडभाड होला, त्यो भएर मात्र चाहिँ तपाईँले चाहिँ त्यो देख्नुभएको। किनभने हामी भन्छौँ यदि ओपिडी बन्द भएको कारणले गर्दा केही पनि असर नपर्ने भएको भए त किन चाहिँ हामीले बन्द गर्थ्यौँ र? बन्द गर्नुको अर्थ नै केही दबाब परोस्, प्रेसर होस् भनेर हो नि, होइन?
ठिक छ, तपाईँसँग
तर जहाँसम्म तपाईँले मानवीयताको कुरा ल्याउनुहुन्छ नि, संवेदनशीलताको कुरा ल्याउनुहुन्छ नि, त्यसलाई त हामीले चाहिँ छोडेका छैनौँ नि। किनभने इमर्जेन्सी खुल्ला छ, इनपेसेन्टमा ट्रिटमेन्ट भइरहेछ, जुन पनि भर्ना भएका बिरामीहरू, त्यो मात्रै मैले भन्न खोजेको। र अर्को कुरा जुन चाहिँ मन्त्री परिषदको निर्णय थियो नि, त्यसमा उहाँ प्रवक्ताजीले क्लियर कटमा भन्नुभएको छ, पटक पटक काठमाडौँका अस्पतालहरूमा लापरवाहीका कारणले बिरामीहरूको अकालमा मृत्यु, यो काल र अकाल भन्ने छुट्याउनु को हो फेरि है, अकालमा मृत्यु हुने, अङ्गभङ्ग हुने गरेकोले सम्बन्धित चिकित्सकबाट नै क्षतिपूर्ति चाहिँ दिलाउने गरी विधेयक बनाउने भन्नुभएको छ।
ठिक छ,
त्यो शब्द राम्रोसँग पढ्नुभयो भने
ठिक छ, होइन पढ्नु भएको होइन, उहाँले भनेको आवाज पनि तपाईँमाझ प्रस्तुत गर्छौँ यो सामग्रीमा।
हो हुन्छ।
दर्शकबिन्दु, यो एउटा रिपोर्ट हेरौँ। ऐन पनि तपाईँहरूमाझ मैले प्रस्तुत गरिसकेको छु, विशेष गरी उहाँलाई सुनाउनका लागि यो रिपोर्ट तपाईँहरूमाझ।
चिकित्सकको लापरवाहीका कारण बिरामीको मृत्यु भएका घटना बढेको भन्दै असोज 2 गते मन्त्री परिषद बैठकले क्षतिपूर्तिबारे नयाँ व्यवस्था गरेको हो।
उपचारको क्रममा धेरै व्यक्तिहरू चिकित्सकहरूको लापरवाहीको कारणले मृत्यु हुने र गम्भीर घाइते हुने परिस्थिति जन्मिन थालेको हुनाले अब ती पीडितहरूको क्षतिपूर्ति चाहिँ सम्बन्धित चिकित्सकहरूबाटै भराउने उद्देश्यले आवश्यक विधेयक निर्माण गरी सदनमा पेश गर्न स्वास्थ्य मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको छ।
तर सरकारी निर्णयलाई चुनौती दिँदै नेपाल चिकित्सक संघ आन्दोलनमा उत्रिएको हो। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्र ठप्प पारेर चिकित्सकहरू आन्दोलनमा उत्रिएपछि बिरामीहरू समस्यामा परेका छन्।
म यो हड्डी एकदम यो ढाड खिएको, यो गेडी फुटेर अर्को राखेको, खुट्टो चलाउनु नहुने त्यो कारणले आएको। अस्तिको दिन आइयो, फर्केर गइयो, फेरि आज आयो, यी बन्द भन्छन्। टाढाको मान्छे पुग्नलाई 700 भाडा लाग्छ, ओहोर दोहोर खानु पर्यो, यस्तै छ। अब गर्नु के, अब जतिखेर पनि डाक्टरमा आयो घरि बन्द घरि के।
बुधबार आइयो, पाइप निकालियो, अनि पाइप निकालेर फेरि पाइप राखियो, पाइप राखेर अनि त्यहाँबाट फेरि यो बुधबार आउनु, के अरे अस्ति बुधबार पाइप निकाल्यो, शुक्रबार आउनु, अनि यो अपरेसन गर्ने चाहिँ डेट लिनुपर्छ, डेट लिएर जानुहोस्, अनि के डेटमा आएर अनि अपरेसन गर्नु मिल्छ भनेर चाहिँ भन्नु मात्र आएको। आज बन्द थाहै भएन।
थाहा भएन। अब हामी जाउँ, अब भोलि शनिबार भयो, आज शुक्रबार जाउँ भनी आएका हौँ। ऊ सबजना जनताहरू सबैजना आफ्ना आफ्ना पोता भन्ने भए गरिब भने दिने कोही पनि छैन। अब त्यही त हो त, दुःख पायो यो त। अब माथि गयो, माथि तल पनि बन्दै नि, आउने सबै बन्द, दुःखै त भयो त। अब जाऊ गाडीबाट आऊ गाडीबाट, अब आफू रहौँ भने उयो खाउँ भने गाँच्दैन, रहौँ भने बाँच्दैन भने जस्तो। अब कालीगढबाट ल्याएको पैसा कति रहन्छ, 3 दिन त गाडीमै लाग्छ। अब नि अब होटलमा बस्छ, पैसै लाग्छ।
आन्दोलनरत चिकित्सकहरूले सरकारले असोज 2 गते गरेको निर्णय फिर्ता लिनुपर्ने, स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 र नियमावली 2069लाई परिमार्जन गरी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामाथि हातपात गर्ने व्यक्ति वा समूहलाई बिना धरौटी जेल चलानको प्रावधान थप गर्नुपर्ने र सँगसँगै सरकारले विगतमा गरेका सम्झौता अक्षरशः कार्यान्वयन हुनुपर्ने जस्ता माग राखेका छन्। उपचारमा लापरवाही भएका कारण बिरामीको मृत्यु हुने क्रम बढेपछि सरकारले चिकित्सकलाई पेसाप्रति थप जवाबदेही बनाउन नयाँ व्यवस्था गरेको हो। तर मानवीय संवेदनशीलताको ख्याल नगरी थप मागहरू तेर्स्याउँदै आन्दोलनमा उत्रिनु कतिको जायज होला त? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुनिल राणाका साथमा फुलमाया आले, काठमाडौँ।
यो सामग्री हामीले तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। अब यस विषयमा म प्रकाशजीसँग राय जान्न चाहन्छु।
यसमा चाहिँ एउटा कुरा के सोध्न चाहिँ भने हजुरहरूले बिर्सनुभयो भने इमर्जेन्सी सेवामा चाहिँ सेवा लिन जानुभयो भनेर पनि बिरामीलाई सोध्नु पर्थ्यो। यदि इमर्जेन्सी सेवामा सेवा नदिएको भए, बन्द गरेको भए यो चाहिँ रिपोर्ट अलि पुरा हुन्थ्यो होला, किनभने यो रिपोर्ट नै अलिकति बायस भयो क्या। किनभने तपाईँहरूले ओपिडीको बारेमा मात्रै सोध्नुभयो, तर उहाँहरूलाई सेवा लिन त भने इमर्जेन्सी त छ नि, त्यहाँ वीरमै छ नि।
ल, ओपिडीमा सेवा लिन आउँछन्, हरेकचोटि 700 रुपियाँ भाडा तिर्छन्, जसले खान गाह्रो छ र बल्ल तल्ल ऋण गरेर जुटाएको पैसा हुन्छ। अनि त्यहाँबाट यसलाई ओपिडी बन्द, आरसीजी तपाईँ भन्नुहोस् यसको विकल्प अरू के के हुन सक्थे?
यो रिपोर्ट हेरिसके पछाडि मैले डाक्टर साहबलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अहिले नै हामी यो लाइभ बाहिर निस्किसके पछाडि तपाईँको चिकित्सक बैठक बसेर यो बन्दको कार्यक्रमलाई स्थगित गर्नुहोस्। लाखौँ नेपाली जनता तपाईँको आन्दोलनको साथमा छ, के अरे तपाईँको मागको समर्थनमा छ, तर तपाईँको आन्दोलनको कारणले गर्दाखेरिमा त्यो आन्दोलनप्रति वितृष्णा पैदा हुने अवस्था सिर्जना नहोस्। यस कारणले गर्दाखेरिमा हामी स्वयं सडक आन्दोलनको नेतृत्वकर्ता, हामी सडक बाघले समेत अहिले यो अपिल गरेका छौँ। यो आन्दोलन तपाईँको पक्षमा अगाडि बढिरहेको छ जनमत, तर तपाईँकै आन्दोलन कारणले गर्दाखेरिमा तपाईँहरूलाई हेर्ने दृष्टिकोण फरक पर्न सक्छ।
आरसीजी होइन,
म तपाईँकै लागि भन्दैछु।
आरसीजी यही कुरा तपाईँले किन राजनीतिक पार्टीका नेताहरू र मन्त्रीहरूलाई भन्न सक्नुहुन्न भने?
अवश्य हामीले भनेका छौँ, आज मात्रै नेकपा एमालेको आदरणीय अध्यक्षलाई भनेका छौँ, काङ्ग्रेसका कार्यवाहक सभापतिलाई भनेका छौँ र हामी आज निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि यो कुरा भन्दैछौँ।
किनभने हामीले चाहिँ सुरु गर्दाखेरि पनि
सभामुखलाई यस्ता विधेयकहरूलाई र राष्ट्रपतिलाई समेत हामीले सार्वजनिक अपिल गरेका छौँ, यस्ता विधेयकहरूलाई प्रमाणितकरण गर्ने काम नगर्नुहोस्। तपाईँले यस्ता विधेयकहरू प्रमाणित गर्ने काम गर्दाखेरिमा तपाईँप्रति पनि जनताले प्रश्न चिन्ह उठाउने ठाउँ हुन सक्छन्। कतिपय हामीले राज्यका विभिन्न निकाय किन खडा गर्छौँ भन्दाखेरिमा स्वेच्छाचारीका विरुद्ध यस्ता कामहरू गर्नका लागि पनि हामीले सार्वजनिक अपिल गरेका छौँ। एक नम्बर, तपाईँको माको पक्षमा हामी छौँ, जनता छन्, तर तपाईँको बन्दले पीडा देख्नुभयो नि, हाम्रा बुवा मुमाहरूको त्यो पीडा त बुझियो। तपाईँले इमर्जेन्सीमा भन्नुभयो, इमर्जेन्सीमा त्यहाँ कस्तो खालको घुइँचो छ त्यो अहिले हामी यहाँबाट बाहिर निस्केर हेऱ्यौँ भने पनि सबैले इमर्जेन्सीमा सहज सुविधा पाउने अवस्था छैन। त्यस कारणले गर्दा यो बन्दको विकल्प हामीले समेत बन्द विकल्प होइन भनिसके पछाडि तपाईँहरूले बन्द गर्न सुहाउँदैन। त्यो अति संवेदनशील क्षेत्र हो। तपाईँ यो माथिको क्याप्सन हेर्नुहोस्, चिकित्सकको दादागिरी, यो तपाईँहरूले दादागिरी गरेको होइन भन्ने जनतालाई लागिरहेको छ। तपाईँहरूलाई एउटा अपराधी करार गर्ने कानुन बन्दैछ, त्यस कारणले गर्दा जनता तपाईँको पक्षमा छन् भन्ने लाग्दा लाग्दै जनसमर्थन लिन लागि पनि यो आन्दोलन स्थगित गर्नुहोस्।
तपाईँको पक्षमा झन् बढी जनता साथमा लाग्छन्।
यो हामी अब मेरो यो कार्यक्रममा चाहिँ म के खोज्छु भने समस्याका विषयमा हामी छलफल गरेर सिद्ध्यायौँ, अब समाधानका विषयमा छलफल गरौँ। म अन्तिममा चाहन्छु तपाईँहरूबाट साँच्चीकै ल उहाँहरू सँगै साथ लाग्नुभयो, तपाईँहरूको समस्या समाधानका लागि धेरै नेपालीहरू पछाडि लाग्नुभयो, अब समाधानका लागि तपाईँहरूले के गर्ने, तपाईँहरूले के गर्ने, एक एकचोटि म तपाईँहरूसँग बुझ्न चाहन्छु अनि म विषय फरक बनाउन चाहन्छु। प्रकाश जी।
हाम्रो चाहिँ अहिलेको चाहिँ भने बटम लाइन भनेको नै जेल विदाउट बेल हो। अहिलेको चाहिँ भने क्याबिनेटले वा स्वास्थ्य मन्त्रीले म जेल विदाउट बेलको पहल गरेर यही संसदमा टेबल गर्छु, मैले हामीले चाहिँ पास गर्नुहोस् भनेको छैनौँ, टेबल मात्रै गर्छौँ भनेर भनिदिनु भयो भने हामी चाहिँ आन्दोलनलाई स्थगन गर्न सक्छौँ।
ठिक छ, ठिक छ होइन आर्सीजी?
डक्टरहरूलाई अपराधी करार गर्ने कसैले पनि गर्नु हुँदैन। यद्यपि कतिपय अवस्थामा डक्टरहरूबाट पनि लापरवाही, लापरवाहीको परिभाषा के भन्दाखेरिमा कामप्रतिको नेग्लिजेन्सी। तपाईँले अहिले अन्तर्वार्ता लिँदै गर्दाखेरिमा तपाईँले विषयवस्तुको कति तयारी गरेर गर्ने र यत्तिकै आउने भन्ने कुरा तपाईँमा पनि निर्भर हुने विषयवस्तु हो।
हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
त्यसैले गर्दा हरेक जसको एउटा नागरिकको प्राण हातमा हुन्छ ऊ हरेक हिसाबले सेन्सिटिभ भन्ने कुरा स्वाभाविक हो र कतिपय अवस्थामा डक्टरको लापरवाही पनि देख्ने गरिएको छ। यो स्वयं यदि हामी अफलाइन अफियर कुरा गर्छौँ भने यो कुरा उहाँले पनि स्वीकार्नुहुन्छ होला, तर हरेकलाई सजग बनाउने कुरा त स्वाभाविक हो। सेतो कपडा लाएर मान्छे मार्ने त पाइँदैन नि त, त्यो त त्यो मान्छे मार्ने होइन, त्यो कुरा म कन्भिन्स छु।
आरतीजी, म यसमा होइन, मलाई एकछिन मैले भन्छु
त्यस कारणले गर्दाखेरिमा डक्टरहरूलाई पनि अलिकति संवेदनशील हुनु नै हुन्छ, त्यसमा कुनै दुविधा छैन।
होइन, सुन्नु न, यो छ नि, यो होइन, सुन्नु यो सुन्नु न, स्वास्थ्य कर्मी तथा स्वास्थ्य सुरक्षा ऐनमा हामीले चाहिँ चिकित्सक दोषी भएपछि क्षतिपूर्ति दिने व्यवस्था त छ त, तर दोषी हुनु पर्यो नि।
अब तर यसले गर्दाखेरिमा डक्टरहरू पेसामा लाग्नुहुन्न, अब त्यो कुरा हामी पनि स्वीकार्छौँ, त्यसलाई कार्यान्वयन गर्ने कुरा हो, ठिक हो।
तर दोषी चाहिँ कसले गर्ने त? भिडले गर्ने कि राजनीतिक कि भने राजनीतिक कार्यकर्ताले गर्ने हो?
त्यो गलत प्रचलन छ, त्यो ट्रेन्ड गलत हो, त्यो गलत प्रचलन हो, त्यो
त्यो भन्नाले विज्ञ समितिको कमिटी बनाएर दोषी छ भने त क्षतिपूर्ति तिराउनुहोस्,
अब
ठिक छ हो।
त्यसको त हामीले विरोध गरेकै छैनौँ नि।
त्यो कानुनलाई एक्टिभ नगर्ने तर अनावश्यक कानुन थुपार्ने यो कुराको
हो
ल
विरोधमा तपाईँ हामी एक ठाउँमा हुने
त्यसको विरोध
अब यसो गरौँ,
हो।
हो।
अब यसको समाधान के हुनसक्छ भने अब विद्यार्थी सङ्गठन सबैको साथ तपाईँहरूसँग छ, सँगै धेरै मान्छेहरूको साथ तपाईँहरूसँग छ। अब यो बन्दलाई हटाएर यसको अर्को विकल्पमा बरु सबैजना एकैचोटि लाग्यो भने यो समाधान हुनसक्छ भनेर तपाईँ सोच्नुहुन्छ कि सोच्नुहुन्न?
त्यो एउटा चाहिँ राइट बेस्ड एप्रोचमा र नागरिकलाई जहाँ सम्मान गरिन्छ नि त्यो देशमा हो क्या त्यो। यो देशमा त नागरिकलाई त कुनै पनि चाहिँ भनेर सरकारले र नेताहरूले नागरिक भनेर त सम्मान गर्दै गरेनन्, भोट माग्ने बेला मात्रै चाहिँ हात जोड्ने भए, बाँकी बेला त लात्तीले हान्ने भए हो। त्यस्तो देशमा चाहिँ सबै किसिमको आन्दोलन गरेर होइन ज्ञापन पत्र दिएर के सफल हुन्छ त?
डक्टरहरूलाई चाहिँ यो भन्ने छुट नहुन सक्छ है, अरू अरू भन्ने र डक्टरहरूले चाहिँ अलि बढी संवेदनशील बन्नै पर्छ।
होइन, यस्तो हो कि हेर्नुहोस्, मैले भने कसैले घाँटी चाहिँ बनाले चाहिँ निचोर्न थाल्यो भने वा कुना लगायो भने ऊ आफू बाँच्नको लागि त केही गर्छ नि, हो त्यो हो कि अहिलेको आन्दोलन भनेको, बुझ्नुभयो?
ठिक छ, तपाईँहरूलाई त्यहाँ पुगिहाल्नुपर्ने अवस्था सिर्जना भइसकेको छैन। त्यस कारणले गर्दाखेरिमा
हेर्नुहोस् अहिले हिजो मात्रै तपाईँले किस्टमा देख्नु भएको छ, किस्टमा चाहिँ भने 60 लाखको चाहिँ क्षतिपूर्ति मागिरहनु भएको छ। 60 लाख चाहिँ नपाएर चाहिँ हामी लास नै बनाले उठाउँदैनौँ भन्नुभएको छ है। त्यस्तै गरी ठाउँ ठाउँमा जसरी अस्ति चाहिँ भने ओम अस्पतालको घटना देख्नुभयो, नर्बिकको घटना देख्नुभयो। अबबाट त हामीले त अझ केसम्म चाहिँ सोध्दैछौँ भने अब त नागरिकलाई पनि त एउटा जिम्मेवार बनाउनु पऱ्यो नि। कुनै पनि मानिसलाई रेगुलर चेकअप चाहिँ नगर्ने, आफ्नो छोराछोरी वा आफ्नो नातेदार बिरामी भयो भने घरमै चाहिँ ट्रिटमेन्ट गर्ने र एकदम चाहिँ जटिल भयो सास जान थाले मात्रै अस्पताल लग्नेलाई चाहिँ अब कारवाही गर्ने कि नगर्ने त? त्यसबाट क्षतिपूर्ति माग्ने कि नमाग्ने त? हो, त्यतातिर पनि हामीले चाहिँ स्वास्थ्य मन्त्रीज्यूसँग कुरा गरिरहेको छौँ।
जनतालाई जागरुक बनाउने कुरा, आफ्नो स्वास्थ्यप्रति सचेत रहने कुरा।
हो, हजुर, हो, सचेत गराउने कुरामा
अब भनेको मैले फेरि प्रकाश सरलाई लास्टमा सोध्न चाहेँ, तपाईँहरूलाई अझै पनि यसको विकल्पहरू केही छैन जस्तो लागिरहेको छ।
होइन, विकल्प अरू केही छैन भन्ने होइन, तर सम्बोधन गर्ने मान्छेले सम्बोधन नगरिदिएपछि अर्थात् सिरियसनेस नल्याइदिएपछि, नत्र भने त हाम्रो विचारमा त के थियो भने यो शुक्रबार साँझ नै टुङ्गिन्छ जस्तो लाग्थ्यो। शुक्रबार भर्सक जानै पर्दैन होला 72 घन्टाको अल्टिमेटमले गर्दा। शुक्रबारसम्म गए पनि शुक्रबार एक दिन भयो, शनिबार त त्यस पनि बन्द हुन्छ होइन भनेर चाहिँ हामीले त्यसरी सोचिरहेको बेला जति पछि गयो त्यति जिम्मेवार मान्छेहरू झन् गैर जिम्मेवार भए के, त्यस कारणले गर्दा मात्रै
अब मैले
सरकार त अहिले लाचार छ, सरकार राज्य सञ्चालन गरिरहेको छैन, राजनीतिक पार्टीहरू चुनाव लड्नुपर्ने, सरकार स्वयं चुनावमा ध्यान केन्द्रित गर्दैछ, आफू कसरी जित्ने भनेर।
लम्बेको हो। हजुर,
सरकारको जुन निन्द्राबाट बिउजाउने कुरामा त हामी सबै लाग्नै पर्छ। सरकार त निन्द्रामा छ अहिले,
अब आरसीजी
तर निन्द्रामा भएको भए सजिलो हुन्थ्यो, बिउजाउन सकिन्थ्यो।
नाटक गर्यो भन्नुहुन्छ तपाईँले।
निद्रा हो, निद्रामा भए जस्तो नाटक गरेर पो यहाँ चाहिँ हामीले बन्दको सहारा लिनु पर्यो हो, त्यो हो नि।
आरसीजी तपाईँहरूले यो शिक्षा ऐनका विषयमा सँगै यो विषयलाई संयुक्त रूपमा जोडेर मुख्य राजनैतिक दलका प्रमुख नेताहरू सँगै अब सभामुखसम्मलाई भेट्नुभयो।
अहिले हाम्रो आधा नेतृत्व अहिले सभामुखमा हुनुहुन्छ, म चाहिँ यहाँ छु
त्योभन्दा अगाडि दुईटा राजनैतिक दलका प्रमुखसँग भेटिरहँदाखेरि उहाँहरूले चाहिँ के भन्नुभयो यो विषयमा?
प्रमुख। कतिपय यस्तो म राजनीति हेर्नुहोस्, यो ऐन कानुन निर्माण गरिने बेलामा हिजो संविधान लेख्ने विषयमा पनि सहमति एउटा हुन्छ, तर निस्किने बेलामा बाहिर ड्राफ्ट भएर आइसक्ने बेलामा अर्को हुन्छ। कसैले एउटा त्यो विषयमा निजी विद्यालयहरू खोल्ने नैसर्गिक अधिकार हो भनेर मौलिक हकमा राख्ने गरी त्यति बेला चाहिँ संविधान निर्माण गर्ने विषय बेलामा यति ठुलो लडाइँ लड्नु पर्यो त्यो विषयमा। जुन एउटा राजनीतिक पृष्ठभूमिबाट जानुभएको मान्यहरू हुनुहुन्छ, उहाँहरूले कहिले पनि निजी विद्यालय खोल्ने कुरा शैक्षिक मौलिक हकको विषयवस्तु हुन सक्दैन भनेर उहाँहरूले भन्नुहुन्थ्यो, त्यही कुरा भयो भन्नुहुन्थ्यो। तर फेरि आउँदाखेरिमा कतिपय शैक्षिक क्षेत्रबाट नै राजनीतिक दलहरूलाई, मलाई यो कुरा भन्न कुनै अप्ठ्यारो छैन, पैसा बुझाएर मान्ने बन्नुभएको छ, उहाँहरूले त्यो मौलिक हकमा राख्न लागि पहल प्रयत्न गर्नुभयो। तर सुझबुझपूर्ण ढङ्गले अरू मान्नेहरूले सचेतनापूर्ण भूमिका खेल्नु कारणले गर्दा त्यो स्थिति हुन पाएन। अहिले जुन आठौँ ऐन थियो शिक्षाको, त्यो ऐन कार्यान्वयन नै हुन पाएको छैन र अस्थायी शिक्षकहरूले माग्नै नराख्नु भएको विषयवस्तुलाई समेटिएर नौ शिक्षा ऐन संशोधन भएको छ। र यो यस्तो कसरी भयो भनेर अहिले काङ्ग्रेसका कार्यवाहक सभापति विमलेन्द्र नन्दीलाई हामीले भेट्यौँ, नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँलाई विषयवस्तु राखिसके पछाडि यस्तो त नहुनु पर्ने हो, यो कसरी भयो भनेर उहाँहरूले हामीप्रति नै अनभिज्ञता प्रकट गर्नुभयो। र यो कुरो जुन पारित हुनुभन्दा अगाडि हामीले आन्दोलन किन गर्नु भएन पनि भन्नुभयो, यो कुराप्रति किन बोल्नु भएन पनि भन्नुभयो। तर हामीलाई के विश्वास थियो भनेदेखि यस्तो शिक्षा क्षेत्रलाई वर्षौँसम्म अन्धकारमा धकेल्ने, जो लाइसेन्स लिएर अब पढाउनका लागि योग्य लाखौँ शिक्षकहरू हुनुहुन्छ, उहाँहरूलाई सेवामा प्रवेशका लागि ढोका बन्द गरिने गरी र सार्वजनिक विद्यालय नसुधारिकन हामीलाई धरै छैन, त्यहाँ दक्ष जनशक्ति उत्पादन गर्नका लागि एउटा योग्य शिक्षकद्वारा शिक्षा प्रदान गर्नुपर्ने ठाउँमा विभिन्न जस्केलाबाट छिर्नुभएका, यसमा अन्यथा नलिनु होला, म जो शिक्षकहरू अध्यापन गरिरहनु भएको छ उहाँहरूलाई मैले आरोप लाउन चाहेको होइन, भनसुनका भरमा अथवा अन्य बाटाबाट जो जागिर खानुभएको छ तपाईँहरू उपादान लिएर आफ्नो अरू जीवनलाई उज्जवल बनाउनुहोस्, हाम्रो त्यो आह्वान हो। र पढाउनका लागि हेर्नुहोस्, समग्र मुलुकको शिक्षा क्षेत्र सुधार्न सकिएन भनेदेखि हामीले जति देश समृद्धिको नारा फलाके पनि सम्भव हुँदैन। सबैभन्दा पहिला सपार्न पर्ने भनेको शिक्षा क्षेत्र हो। त्यसका लागि अयोग्यहरूलाई पठन पाठनमा होम्ने, अयोग्यहरूद्वारा शिक्षा हासिल गर्ने विद्यार्थीहरू कसरी योग्य बन्न सक्छन्, त्यो सक्दै सक्दैनन्। त्यस कारणले गर्दाखेरिमा उहाँहरूलाई निर्बाध रूपले अवकाश लिएर उपदान लिएर आफ्नो जीवनयापन गर्नका लागि जाने र प्रतिस्पर्धाद्वारा योग्य शिक्षकहरू छनौट गर्ने कुराका लागि कानुन बन्नुपर्ने ठाउँमा केही मलाई यो भन्न हिचकिचाहट छैन। आज हामी एकजना नेताकोमा जाँदाखेरिमा तपाईँहरूले यो त त्यहाँ बाहिर केही सङ्गठनका साथीहरू अलि अगाडि पुग्नु भएको थियो, यो अधिकांश शिक्षकहरू त हाम्रै सपोर्टका शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको विरुद्ध तपाईँहरू बोल्नुभयो भनेदेखि हामीलाई राजनीतिक रूपले घाटा लाग्छ, यसो भनिरहनु भएको थियो। मैले पार्टी र नेताको नाम लिइनँ। त्यस्तो भन्दाखेरिमा मैले यो गरेको कारणले गर्दा मेरो राजनीतिक आस्था राख्ने, मलाई सपोर्ट गर्ने दलका कार्यकर्ताहरूले जागिर खान पाउँदैन भन्ने कुराबाट हामी चाहिँ माथि छौँ। यदि यसो गर्दाखेरिमा म नेकपा एमालेको एउटा सङ्गठनको भातृ सङ्गठनको प्रतिनिधित्व गरेर यहाँ छु मात्र होइन, लाखौँ लाख विद्यार्थीहरू जसले असल शिक्षा प्रदान गर्न पाउनुपर्ने उनीहरूको नैसर्गिक अधिकार हो, उनीहरूलाई शिक्षाको उज्यालो घामबाट वञ्चित गर्ने गरीको ल्याइएको शिक्षा विधेयकको विरुद्ध हामी निरन्तर सङ्घर्षमा रहनेछौँ। हामीलाई दसैँ तिहार कुनै चाडबाडले छुने छैन। अहिले हामीले सभामुखलाई त्यो विधेयकलाई अविलम्ब संशोधन र खारेज गर्नका लागि आह्वान गरिरहेका छौँ। हामी सबै राजनीतिक दलहरू त्यसो भनिरहेका छौँ। राष्ट्रपतिलाई प्रमाणीकरण नगर्नका लागि आह्वान गरिरहेका छौँ। त्यस्तो अवस्था भएन भने हामी सडकबाटै त्यो विधेयक खारेज गराउनेछौँ। यो हाम्रो आन्दोलनको दृढ सङ्कल्प हो र चिकित्सक क्षेत्रमा हुने गरेका विभिन्न विकृति विसङ्गतिहरूलाई भर्थे ढाकछोप गर्ने होइन, त्यहाँभित्र पनि पारदर्शिता हुनुपर्छ। डाक्टरहरूले जुन खालको आन्दोलन अगाडि बढाउनु भएको छ उहाँहरूको आन्दोलनमा पनि हाम्रो समर्थन छ, तर बन्द गर्ने कुरामा किमार्थ हाम्रो समर्थन छैन। उहाँहरू पनि बन्द गर्ने कुराबाट सोचेर अगाडि बढ्नुपर्छ, त्यसलाई स्थगन गर्नुपर्छ र समग्रमा हामी सँगसँगै गएर यो जनहितमा नरहेको र पेसा व्यवसायमा कर्मठ भएर दत्तचित्त भएर लागिरहेकाहरू डाक्टरहरूलाई एउटा काम गर्नका लागि त्यो ठाउँमा जानका लागि तयार नगर्ने र उनीहरू कामबाट हात धुनुपर्ने अवस्था आउने गरी र काममा लागिरहेका विभिन्न जस्केलाबाट छिरेका शिक्षकहरू सदैव पठन पाठनमा रहिरहने र विद्यार्थीहरूलाई राम्रो शिक्षा हासिल गर्ने अवसरबाट वञ्चित गर्ने गरेको विधेयकको हामी विपक्षमा निरन्तर छौँ। राजनीतिक दलको नेतृत्वलाई हामीले यो कुरा भनिसकेका छौँ। मलाई विश्वास छ यति धेरै जनमत आइसके पछाडि हाम्रा मागहरू अविलम्ब भोलि नै त्यो कुराको सुनवाई हुनेछन् र हामीले थप सङ्घर्ष कार्यक्रम घोषणा गर्नु पर्दैन र भएका कार्यक्रमहरू पनि स्थगित हुन्छन्।
यहाँ त अस्थायी शिक्षकहरूले चाहिँ आफू आफ्नो क्षमतामाथि नै प्रश्न चिन्ह उठाए होइन यो विषयलाई हेर्दाखेरि त।
सो उहाँहरू विभिन्न जस्केलाबाट त्यहाँ जागिर खानुभयो र खाइसके पछाडि फेरि पनि जागिरको निरन्तर थमौतीको लागि त्यस्तो गरिएको छ। त्यो किमार्थ शिक्षा क्षेत्रलाई वर्षौँसम्म हामीले योग्य विद्यार्थीहरू उत्पादन गर्ने कुराबाट वञ्चित हो र जो नयाँ शिक्षक लाइसेन्स लिएर बस्नुभएको छ र पठन पाठनको लागि योग्य हुनुहुन्छ उनीहरूलाई त्यो सेवा प्रवेश नगरिकन फेरि पनि तिमी खाडी मुलुक जाऊ, पसिना उतै बगाऊ, तिम्रा सर्टिफिकेट यहाँ बाक्सामा तन्क्याउ भन्नका लागि यो विधेयक ल्याएको छ। यो विधेयक खारेजीको अनिवार्य आवश्यकता छ।
यो विधेयकका विपक्षमा संसदमा नेपाली कङ्ग्रेसका गगन थापा, त्यसै गरी माओवादी केन्द्रका जनकराज जोशीले विपक्षमा बोल्नु भएको थियो, यो चाहिँ अगाडि नबढाउनुहोस् भनेर। त्यति हुँदाहुँदै यो अगाडि बढ्छ भने अब तपाईँहरूले भने जस्तै साँच्चीकै त्यो अर्को प्रक्रिया मात्र अपनाउँदाखेरि उहाँहरूको समस्या समाधान नहुने हो कि?
स्वाभाविक हो, त्यही भएर आन्दोलनमा छौँ नि त हामी। त्यही भएर आन्दोलन भनेको हिजोको दिनको मानसिकताबाट हामी माथि उठ्नुपर्छ। हिजो आन्दोलनका रूपहरूलाई परिवर्तन गरिनु अनिवार्य पर्छ। हिजो सडकमा हामीले टायरको मुस्लो बाल्थ्यौँ, त्यति बेला किन बालिन्थ्यो भन्दा राजा महाराजहरू आलिसान महलभित्र विराजमान हुनुहुन्थ्यो। देशमा भइरहेका घटनाहरूको बारेमा र आन्दोलनकारीहरूको मागको विषयमा उनीहरू अनभिज्ञ रहँदाखेरिमा त्यो टायरको मुस्लोले ती राजा महाराजहरूको गगनचुम्बी महल चुम्बन गरिसके पछाडि के भएछ भनेर विषयवस्तु बुझ्ने र ए यस्तो भएछ भन्ने कुरोको जानकारी यस्तो हो भनेर माग जानकारी गराउनको लागि सडकमा टायर बाल्नु पर्ने थियो। तर अहिले हामीसँग यति बलियो सामाजिक सञ्जालहरू छन्, हामीले अहिले चित्त नबुझेका विषयवस्तुहरू विदिन मिनेट राष्ट्रपति, प्रधानमन्त्री, पार्टीका शीर्ष नेताहरू र सम्बन्धित निकायमा राख्न सक्छौँ भनिसके पछाडि हामीले त्यही हिजोको ढर्राको आन्दोलन गरिनुपर्छ भन्ने आवश्यकता छैन। हामीले आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्छ। विद्यार्थी आन्दोलन त्यसो भनिरहेको छ भने डाक्टरहरूले पनि स्वाभाविक हो आन्दोलनको स्वरूप परिवर्तन गर्नुपर्छ। हामीले हाम्रा आवाजहरू बुलन्द गर्नका लागि विभिन्न अरू माध्यमहरूको प्रयोग गर्ने हो र संसदमा हामीले इन्डिभिजुअली कुरा गर्दा हरेक सांसद यो शिक्षा ऐन ठिक छैन, यो शिक्षा क्षेत्रका लागि यो निकै घातक विषयवस्तु हो भनेर नै, तर पारित त्यही हुने। यो खेल के हो, यो खेलको पर्दाफास गर्ने कुरामा हाम्रो आन्दोलन केन्द्रित हुन्छ। शिक्षा मन्त्रालयभित्र वर्षौंसम्म जकडिएका पुरातनवादी मानसिकता बोकेका केही पदाधिकारीहरू छन्, उनीहरूले सहमति एउटा हुन्छ, विषय अर्को हुन्छ र आउँदाखेरिमा त्यहाँ शब्दजाल बुनेर शब्द खेलेर यस्ता कुराहरू लाद्ने कुरा र केही सीमित व्यक्तिहरूको स्वार्थ, केही सीमित समूहको स्वार्थमा राजनीतिक दलका नेतृत्व मूलत अहिलेका शिक्षा मन्त्री त्यो कुरामा लागेको कारणले गर्दा यो अवस्था सिर्जना भएको हो। उनले पनि आफ्ना गल्ती कमजोरीलाई सच्याउनुपर्छ, सुधार्नुपर्छ। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, तर मान्छे त्यो होइन जसले भएको गल्ती स्वीकार्न तयार हुँदैन, त्यो मान्छे हुँदैन। त्यस कारणले गर्दा यस्ता विधेयकहरू ल्याउनेहरू सायद मान्छे हुन मन छ, फेरि पनि राजनीतिमै क्रियाशील रहने हो भने उहाँहरूले गल्ती स्वीकारेर सच्याएर आम नेपाली जनताको भावना बोक्न सक्नुपर्छ। यसो भयो भने मात्रै उहाँहरू मान्छे भएको सार्थकता हुन्छ।
प्रकाश डाक्टर साहब, के छ स्वरूप परिवर्तन गर्ने विषयमा तपाईँको बुझाइ के हो?
र आरसीजीले चाहिँ भनेको जस्तो सजिलो भएको भए सम्भवतः हामी बन्द गर्ने थिएनौँ, किनभने बन्द घोषणा भइसक्दा समेत कार्यवाहक प्रधानमन्त्रीसँग चाहिँ भेट अझ हुन सकेको छैन भनौँ। उहाँहरूको पहुँच छ, त्यही भएर उहाँहरूले त्यो च्यानल प्रयोग गर्न सक्नुहुन्छ।
हामी जाँदा तपाईँहरू कुरा पनि राखेका छौँ।
तर हामीहरूले अल्टिमेटम दिएर बन्द हुँदा समेत स्वास्थ्य मन्त्रालय र मन्त्री बाहेक अरूको पहुँच अझ पाएका छैनौँ।
सम्भवतः उहाँहरू पनि सिरियस हुनुहुँदो हो त, उहाँहरू पनि नेपाली नागरिकप्रति संवेदनशील हुनुहुँदो हो त। यत्रो चाहिँ भने अस्पतालहरू चाहिँ बहिरङ्ग सेवाहरू बन्द हुँदाखेरि उहाँहरूले आफै पनि बोलाउनु पर्ने होइन?
तपाईँहरूभित्र पनि त राजनीतिक आस्था राख्ने राजनैतिक सङ्गठनका चिकित्सकर्मीहरू छन्, तिनीहरूको नेतृत्वमा राजनैतिक दललाई पहल दबाब दिन सकिँदैन थियो?
त्यो च्यानल प्रयोग गर्नलाई पनि त उहाँहरूले जसबाट फाइदा पाउनुहुन्छ त्यसलाई नै भने प्रश्रय दिनुहुन्छ। चिकित्सकहरूले भन्नलाई सबै नेताहरूलाई खबर पठाएकै हो, खबर पुगेकै छ। उहाँहरूले तपाईँहरूकै सञ्चार माध्यमबाट पनि समाचार हेरिरहनु भएकै छ। खै त चासो बन्द भयो भनेर नेपाली नागरिकलाई चाहिँ अप्ठ्यारो पर्यो भनेर तपाईँ र हामी मात्रै भनेर संवेदनशील हुने, चासो लिने, त्यहाँबाट यो शीर्ष नेताहरू खै त कहाँ हुनुहुन्छ त उहाँहरू?
होइन होइन, त्यो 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 बन्द नगरिकन ती तिनै सङ्गठन जति पनि सङ्गठन छन् जो राजनीतिक आस्था राख्छन् तिनीहरूको पहलमा तपाईँहरूको टिम सम्भवतः त्यहाँ
हो अब होइन, सम्भव चाहिँ अब होला, किनभने अब बाइचान्स आज आरसीजीसँग परिचय भयो, अब उहाँले चाहिँ सम्भवतः शीर्ष नेताहरूसँग चाहिँ दबाब दिन र हाम्रो कुरा चाहिँ राख्नलाई सहयोग गर्न सक्नुहुन्छ कि
अवश्य।
पक्कै पनि
होइन? यदि त्यो सहयोग भएर उहाँहरूले चाहनुभयो भने यहाँ त रातारात सबै परिवर्तन हुन्छ। भनेपछि जेल विदाउट बेल ल्याउन चाहिँ कति ठुलो समस्या भयो र। त्यहाँ त आन्दोलन त तुरुन्तै बनाले चाहिँ सिद्धिहाल्यो नि। तर कुरा के रह्यो भने जबसम्म हामी आफै सुरक्षित हुँदैनौँ भनेपछि हामीले कसरी चाहिँ बनाले बिरामी जाँच्ने त, उपचार गर्ने त? तपाईँ आफै सोच्नु न। तपाईँले यदि आफ्नो पत्रकारिता चाहिँ राम्रोसँग आफ्नो दिमागले आफ्नो क्षमताले भ्याएर गर्न पाउनुहुन्न भने के तपाईँले चाहिँ गर्न सक्नुहुन्छ त? तपाईँ स्वतन्त्र हुन सक्नुहुन्छ त? तपाईँले निष्पक्ष दिन सक्नुहुन्छ त? हो, त्यही मार
तर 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 त्यसको बाटो चाहिँ कस्तो रोज्छु भन्ने विषयले पनि असर गर्छ होइन डाक्टर साहब?
बाटो कस्तो रोज्छु भनेपछि बारम्बार त्यही कुरा चाहिँ नभन्नुहोस् न, यो त बाध्यता हो के। किनभने हामीले त बाँकी अरू अप्सनहरू त सबै गऱ्यौँ नि। अहिले चाहिँ लगभग चाहिँ 16-17 वर्ष भइसक्यो। त्यस बेला के हामीले यो जेल विदाउट बेल भनेर चाहिँ कहिले बन्द गरेका थियौँ? कहिले सुन्नुभएको थियो? तब
अब यहाँबाट निस्किसकेपछि के गर्ने भन्ने विषयमा छलफल गरौँ। कार्यक्रम सकिसकेपछि, कार्यक्रमबाट निस्किसकेपछि अब कुन बाटोबाट अगाडि बढ्ने भन्ने कुरा पनि हाम्रो दर्शकहरूले थाहा पाउनुपर्छ जस्तो लाग्छ। अब तपाईँहरू कुन हदसम्म पुग्दा नपुग्दासम्म यो बन्द जारी राख्ने?
होइन। सबभन्दा ठुलो कुरा त यदि यहाँ सरकारका कोही व्यक्ति हुनुहुन्थ्यो भने उहाँले हामी केसम्म गर्न सक्छौँ भनेर पनि भन्नुहुन्थ्यो होला। त्यसपछि बल्ल मिटिङ पोइन्ट के हुन्छ भनेर भन्ने कुरा हुन्थ्यो। किन हामीले जुन माग राखेर आन्दोलन गरिरहेछौँ त्यो माग केही पनि नपाएर र सरकारवाला चाहिँ निकायहरूले मतलबै नगरेर आन्दोलन रोक्ने कुरा त भएन।
होइन,
अब आन्दोलन कि त्योभन्दा भने कडा गर्नु पर्यो होइन?
सही। हामी त तपाईँहरूको माग जायज छ भनेर लागिरहँदाखेरि तपाईँहरूको बन्दको कारण तपाईँहरूप्रति वितृष्णा आउने भयो क्या हाम्रो।
यस्तो होइन। समस्या के हो भने दिने र लिने बिचको हो कि। अब जनताले सपोर्ट गरेर, हजुरहरूले सपोर्ट गरेर यदि त्यो नेपाल सरकारलाई र सम्बन्धित सरकारवाला चाहिँ मन्त्रीहरूलाई प्रेसर परेको भए त अहिलेसम्म माग पुरा भइसक्थ्यो नि। फेरि माग पनि हामीले हुबहु चाहिँ पुरा गर्नुपर्छ त भनेको छैनौँ नि। वार्तामा त हामी बसिरहेछौँ नि। जुन दिन चाहिँ बन्द सुरु भयो त्यस दिनदेखि हामी वार्तामा छौँ। यदि हामीले हाम्रो माग हुबहु पुरा हुनुपर्छ भनेको भए त हामी वार्तामै बस्ने थिएनौँ नि। त्यस्तो लचकतालाई सरकारले के सम्झ्यो भने कमजोरी सम्झ्यो। चिकित्सकहरू मानवीय चाहिँ संवेदनामा चाहिँ बसेर काम गर्ने हुन्। हामीले 2-4 दिन लम्बाइदिउँ भने त यिनीहरू आफै फिर्ता हुन्छन् भन्ने सोच्न थाल्यो कि हो। त्यस कारणले गर्दा अब म तपाईँहरूको टेलिभिजन मार्फत सम्पूर्ण चिकित्सक साथीहरूलाई पनि र सम्पूर्ण नेपाली चाहिँ नागरिकहरूलाई पनि केही समय दुःख पीडा हुन सक्छ। त्यसकारण केन्यामा चाहिँ 100 दिन चाहिँ मेडिकलमा चाहिँ बन्द भएर हडताल भएर उसले एउटा राम्रो चाहिँ स्वास्थ्य सेवा पाएको छ भनेपछि हाम्रो नेपालमा पनि अब भन्न सकिन्न 100 दिनै पुग्नुपर्ने हो कि भनेर सबैलाई चाहिँ तयार हुन पनि म हार्दिक अनुरोध गर्दछु।
ठिक छ, तपाईँको
त्यस्तो दुर्भाग्यपूर्ण अवस्थाको हामीले कल्पना पनि गर्नु हुँदैन, स्वाभाविक हो।
होइन, कल्पना त हामीले पनि गरेका छैनौँ, तर सरकारवाला निकायहरू नै अब
तपाईँ सरकारको अहिलेको लाचारीपनको कारणले गर्दा यो बन्दको पनि जिम्मेवारी त नैतिक रूपले सरकारले लिनुपर्छ, त्यसमा कुनै दुई मत छैन।
हो।
तर सरकार लाचार भयो भनिसके पछाडि हामी उसकै जस्तो व्यवहार हामीले गऱ्यौँ भने त सरकारलाई लाचार भन्नुको अर्थ रहँदैन। त्यस कारणले गर्दा केन्याका जस्तो 100 दिन बन्दका लागि जनतालाई तयार रहन मानसिक रूपले यो त्रसित हुने अवस्था सिर्जना हुन्छ। यद्यपि सरकारको निकम्मापनलाई खबरदारी गर्दै हामीले आन्दोलनका यी स्वरूपहरूलाई परिवर्तन गर्दै हाम्रा जायज मागहरूलाई पुरा गराउनका लागि हामी अनिवार्य रूपमा लाग्नुपर्छ।
डाक्टरहरूले विभिन्न आफ्नो कर्मक्षेत्रमा लाग्दाखेरिमा भइपरि आउने कतिपय अवस्था र डाक्टरहरूको लापरवाहीपन भन्नेको यसको व्याख्या नै बडो जटिल छ। लापरवाही गर्नु हुँदैन भन्ने कुरा आम जनताको विश्वास हो र हामी कम्युनिस्टहरू भगवानको त मान्दैनौँ, भगवान त भन्दैनौँ, तर अपरेसन थिएटरभित्र छिरेको, उपचारका लागि छिरेको एउटा बिरामीले डाक्टरलाई भगवानभन्दा पनि माथि कल्पना गरेको हुन्छ भनिसके पछाडि भगवानबाट लापरवाही हुन्छ भन्ने कुराको ती बिरामीहरूले कल्पना पनि नगरेको विषयवस्तु हो। त्यस कारणले गर्दाखेरिमा भएका लापरवाही त्यस्ता भइपरि आउने भवितव्य घटनाहरूमा जुन खालको कानुन छ, पुरानो कानुनहरूलाई एकदम एक्टिभ गराउने कुरामा हामीले सोच्नुपर्छ र आगामी दिनमा सरकारद्वारा गर्न लागेका गलत निर्णयहरूलाई हामीले खबरदार गर्ने, त्यो निर्णयको खारेजीका लागि हामीले सशक्त, जुझारु र जागरुक हिसाबले सोही रूपको आन्दोलन अगाडि बढाउने। आन्दोलन भनिसके पछाडि हाम्रा आन्दोलनका जुन प्रारूपहरू छन् त्यसको विषयमा जनतालाई आन्दोलन त्यस्तो हुनुपर्छ जसमा हरेक जनताले आफ्नो सहभागिता छ भन्ने महसुस गर्ने गरेको आन्दोलन। आन्दोलन केवल आन्दोलन गर्नेहरूको मात्रै विषयवस्तु नभइकन सबैको सहभागिताको विषयवस्तु बनाउने र जनतालाई आपच्य पाच्य नहुने खालको आन्दोलन क्रियाकलाप नगर्ने कुरामा पनि हामी सचेत हुनुपर्छ। त्यो कुरामा बुझ्दै गलत निर्णयको विरोध र खारेजीका लागि हामी फेरि सबै एक ठाउँमा अवश्य
आरसीजीसँग
एउटा कुरा के बुझ्यो भने चिकित्सकको आन्दोलन भनेको नै, चिकित्सकहरू आन्दोलनमा हुमिनु भनेको नै उनीहरूले बिरामी नजाँच्नु हो। भनेपछि त बिरामीमा त असर परिहाल्यो। तपाईँहरू जस्तो बन्द नगरौँ भन्न चाहिँ कसरी मिल्यो त हामीले?
होइन,
त्यो
होइन, सुन्नु न आफै, किनभने हामी चाहिँ आन्दोलनमा चाहिँ भने दबाब दिन जानु पऱ्यो अरे, शीर्ष नेताहरूलाई जानु पऱ्यो। को जाने? चिकित्सकै जाने हो। त्यो चिकित्सकले जाँच्ने बिरामीलाई चाहिँ असर परेको परेन त?
सबै जुलुस लिएर जानु पर्दैन।
होइन, जुलुसको कुरा होइन, जुलुसको
तपाईँहरू एउटा सङ्घको
यो बौद्धिक, हामी बौद्धिक लेभलमा कुरा गर्दैछौँ।
कुरा होइन।
मैले फेरि अब यो एकदम थोरै समय बाँकी छ, मलाई यो निष्कर्ष ननिक्लिराख्दाखेरि एकदम गाह्रो भइराखेको छ। आरसीजी, यसो गरौँ, अब उहाँहरूलाई कसरी सहयोग गर्न सकिन्छ, कुन कुन तपाईँहरूको जुन धेरै विद्यार्थी सङ्गठनहरू छन् सबै सम्भवतः सबै राजी छन्, यद्यपि यो राजी भएको अवस्थामा उहाँहरूका लागि अब तपाईँहरूसँग हातेमालो गर्दाखेरि के के गर्न सकिन्छ पहिला त्यो भनौँ।
उहाँहरूले उठाउनु भएको जायज माग हामीले हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई यो बिहानै अवगत गराइसकेका छौँ, काङ्ग्रेसका कार्यवाहक सभापतिलाई यो कुरा अवगत गराइसकेका छौँ। उहाँहरूलाई पनि विषयवस्तु कतिपय अवस्थामा जसले सम्बन्धित विभागको जिम्मेवारी छ त्यहाँ मात्रै हुने उहाँहरूले राम्रोसँग रिले नगर्दा उहाँहरू पनि अननोन, उहाँहरू पनि अनभिज्ञता रहेको अवस्थामा अब हामीले पुष्पकमल दाहाल लगायत सम्बन्धित सबैलाई यो विषयमा हामी, किन भन्दा हामीसित सबै राजनीतिक दलसँग समर्थित विद्यार्थी सङ्गठन हामी छौँ र हामीले भनेका विषयवस्तुहरू भनेका एकैचोटि सबैतर्फ पुग्ने विषयवस्तु हुन्छन् र उहाँहरूको जायज मागहरूमा हामीले बल प्रदान गर्नेछौँ र त्यो अविलम्ब छिटो गर्ने र चिर निन्द्रामा रहेको सरकारलाई बिउजाउने कुरामा हामीले उहाँहरूको साथमा सहयोग गर्नेछौँ, हामी सँगै रहनेछौँ।
ल प्रकाश सर, म यो भन्दिनँ कि तपाईँले अहिले यहीँ डिसिजन लिनुपर्छ, तपाईँको पनि आफ्नो सङ्गठन छ, सङ्गठनमा गएर छलफल गर्नुपर्छ। अब तपाईँहरू दुईजनाको यो कार्यक्रमबाट निक्लिसकेपछि निरन्तर रूपमा सम्पर्क रहोस् र उहाँहरूको साथ र तपाईँले आफ्नो सङ्गठनमा छलफल गरिसकेपछि त्यहाँबाट यो निष्कर्ष निक्लियोस् कि उहाँहरूसँगै यो फरक, यो जुन स्वरूप परिवर्तनको विषय छ यस विषयमा अगाडि बढियोस्। मैले आज साँझसम्ममा स्वरूप परिवर्तनको विषयमा जानकारी पाउन पाएँ म धेरै खुसी हुन्छु र 2-3 दिनभित्र मन्त्री परिषदले यो निर्णय खारेज गर्न पायो भने म त्योभन्दा खुसी हुन्छु। तपाईँहरू के भन्नुहुन्छ? अब अन्तिममा एक एक मिनट तपाईँहरूका लागि।
र सबभन्दा पहिले त म चाहिँ आरसिजीलाई उहाँहरूले चाहिँ नेपाल चिकित्सक सङ्घको आन्दोलनलाई ऐक्यबद्धता जनाउनु भएको र त्यही अनुसार शीर्ष नेतृत्वहरूसँग चाहिँ लबिङ गरिदिनु भएकोमा हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। तर यति भनिरहँदा यही अवस्थामा हामी काममा कसरी फर्किने त? त्यो कुरा पनि यहाँले चाहिँ बुझिदिनु पर्ने हुन्छ। किनभने हामीले राखेको बटम लाइन र माग भनेको एउटा मात्र छ अहिले, जेल विदाउट बेल। त्यो भनेको कुनै मान्छेले स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामाथि तोडफोड गर्यो, हातपात गर्यो भने सम्बन्धित व्यक्तिलाई बिना धरौटी केही समय हिरासतमा राख्ने व्यवस्था गरिदिनु पर्यो। त्यो भएपछि हामी र हाम्रो संस्था सुरक्षित भएर हामीले नेपालको स्वास्थ्य सेवामा र नेपाललाई टेवा दिन सक्छौँ भन्ने हाम्रो मान्यता हो।
ठिक छ, ल अन्तिम 1 मिनट आरसीजीका लागि।
स्वाभाविक हो, माग पुरा गराउनका लागि जनतालाई मान्ने हुने, जनताको नजरमा पस्ने खालका हामीले सबै कार्यक्रमहरू गर्ने हो। राजनीतिक नेतृत्वलाई हामीले दबाब दिने हो। राष्ट्रपतिलाई हामीले सार्वजनिक रूपमा अपिल गरिसकेका छौँ। फेरि पनि हामी संयुक्त रूपमा राष्ट्रपति समक्ष पनि यो कुरा हामीले भन्न सक्छौँ र नाजायज कुराहरूलाई प्रमाणित गर्ने कुरा, नाजायज मागहरू राखेर नाजायज विषयवस्तु राखिएर भएका विधेयकहरूलाई, ऐनहरूलाई राष्ट्रपतिबाट प्रमाणीकरण नगराउने कुरामा सभामुखलाई त्यो कुरा अगाडि नबढाउनका लागि हामीले आह्वान गर्ने कुरामा हामी सबै एक ठाउँमा रहनेछौँ र भोलिका दिनमा राज्यका तर्फबाट हुने गरेका लाचारीपन र केही सानो दबाब समूहको भरमा उहाँहरू झुक्ने, राज्य त्यस्तो हुनै हुँदैन। राज्य कुनै एउटा दबाब समूहको प्रभावमा गरेर महत्त्वपूर्ण निर्णय गर्ने त्यो कुनै राज्य सरकार र मन्त्री मन्त्री हो, त्यो हुनै सक्दैन। त्यस कारणले गर्दा दबाब समूहहरूबाट को प्रभावबाट मुक्त गराउने गरेको हामीले हाम्रा सम्बन्धहरूलाई विकास गर्नुपर्छ। हाम्रा जायज मागहरू पारित गराउन, मागहरू पुरा गराउनका लागि हामी सधैँ सही बाटोबाट एकीकृत भएर अगाडि बढ्नुपर्छ। सरकार नझुकी सुकै छैन, तपाईँ हाम्रो एकबद्धता, तपाईँ हाम्रो सहयात्रा आवश्यक छ। सरकार त्यो ठाउँमा आउँछ र जनताले सुखद समाचार सुन्न पाउनुहुन्छ।
तपाईँहरू दुवैजनालाई व्यस्तताका बावजुद समय निकाल्नुभयो, त्यसका लागि धन्यवाद। सँगै चाँडै खुसीको खबर सुन्न पाऊँ यी दुवै विषयमा, एउटा त बन्दको आन्दोलन रोकिएको विषयमा, सँगै यो मन्त्री परिषदको निर्णय खारेज भएको विषयमा। तपाईँहरू दुईजनालाई यो समय निकालिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
जल्दो बल्दो विषयवस्तुमा जनतालाई सूचित गराउने अवसर प्रदान गर्नुभएकोमा माउन्टेन टेलिभिजन र यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो नेपाल चिकित्सा सङ्घका सहकोषाध्यक्ष डा. प्रकाश बुडाथोकी, त्यसै गरी अनेरा सोबियुका सचिव आसी लामीछाने। आज हामीले विशेषतः यो मन्त्री परिषदले जुन निर्णय गर्यो त्यो निर्णय पछाडि जुन स्वास्थ्य मन्त्रालयलाई काटेको पत्र र निर्देशन थियो, त्यो निर्देशन अब कार्यान्वयनमा गए चिकित्सकले के गर्ने भन्ने विषयमा अन्यलमा भइराखेका चिकित्सकले जुन बन्दको बाटो अपनाएका छन् त्यो बन्दको बाटो अपनाउनु कति सही कति गलत भन्ने विषयमा विशेष छलफल गऱ्यौँ। यो छलफलबाट जुन निष्कर्ष निक्लिएको छ त्यो यही दुवैजनाले निष्कर्ष दिने अवस्था रहेन। यो विषयमा सुखद समाचार चाँडै तपाईँहरूमाझ सुनाउन पाऊँ, यो हाम्रो पनि अपेक्षा हो। अहिलेका लागि आजको सन्दर्भको समय सीमा सकिएको छ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।